मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। हामी चीनलाई असाध्यै कम मात्रै चिन्ने गर्दछौँ। चीनलाई भाषाको दुरूहताका कारणले र भौगोलिक कठिनाइका कारणले पनि होला हामी पश्चिमा आँखाबाट चिन्छौँ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका समाचार, विचार, दृष्टिकोण मार्फत चीनलाई चिन्ने गर्छौँ। यसै पनि चीन बाँकी विश्वका लागि उदार भएको, उदात्त भएको, खुलेको सन् 2008 को ग्रीष्मकालीन ओलम्पिकदेखि हो, जो बेजिङमा आयोजना भएको थियो। त्यस यताको चीन र त्यसभन्दा अघिको चीनलाई एउटा पानी ढलोका रूपमा हेर्नुपर्छ। दोस्रो पानी ढलो सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको महासचिव र 2013मा त्यहाँको राष्ट्रपति भए पश्चात सी जिनपिङले अख्तियार गरेका नीतिहरूका कारणले अर्को एउटा पानी ढलो हो। आजको चीन पछिल्ला 30 वर्षमा विश्वको 20 भन्दा कममा रहेको अर्थतन्त्रबाट विश्वको दोस्रो ठुलो, उसले आफ्नै परिभाषाको कुरा गर्दा त पहिलो अर्थतन्त्र भन्ने गर्दछ। यो चीन कहाँ छ त भन्ने विषयमा चीनमै निरन्तर रूपमा 12 वर्षदेखि त्यहीँ काम गर्नुभएका चाइना मिडिया ग्रुपको विदेशी विज्ञ, विदेशी विशेषज्ञ भनेर चीनले 120वटा देशका 250 भन्दा बढी विज्ञहरूलाई बेजिङमै केन्द्रित गरेर स्थायी रूपमै काम गर्ने दृष्टिकोणले नेपालबाट छानिनुभएका चेतनाथ आचार्य, जो सन् 2013 अगस्तदेखि बेजिङमै बस्नुहुन्छ, उहाँको चिनिया दृष्टिकोण भन्ने पछिल्लो पुस्तक आएको छ। चीनको उसले आफूलाई चिन्ने र बाँकी विश्वलाई चिनाउने, करिब करिब चीनको आधिकारिक भन्न सकिने नेपाली भाषामा हामीले अहिले चीनलाई देख्न सकिने विषय केन्द्रित छ। यो पुस्तक चाहिँ हाम्रो संवादको प्रस्थान बिन्दु हो, तर सँगसँगै चीनसँग सम्बन्धित उहाँको नयाँ युगमा चीनदेखि लिएर अरू काव्य औपन्यासिक कृतिहरू पनि प्रकाशित छन्। यो नौँ पुस्तक हो, चेतनाथ आठौँ पुस्तक।
आठौँ।
चेतनाथजीसँग हामी चिनिया दृष्टिकोणबारे बुझ्ने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यात्री सर।
सबभन्दा सुरुमा चाहिँ म तपाईँ चीन गएको समयतर्फ लाग्छु। तपाईँ जति बेला चीन जानुभयो स्थायी रूपमै, हुन त 2004मा पनि चीन जानुभएको थियो, 2013मा चीन जाँदाखेरि एउटा ऊर्जा, एउटा जोस, एउटा उमङ्ग र एउटा रूपान्तरण पश्चात थियो, होइन? सी जिनपिङ राष्ट्रपति भए लगत्तै तपाईँ जानुभएको थियो। 2004मा जानु र 2013मा तपाईँले अनुभूत गरेका फरक के थिए?
पहिलो कुरा त 2004मा म पुरस्कार थाप्नको लागि जुन रेडियोमा म अहिले काम गरिरहेको छु, यो रेडियोको पुरानो नाउँ रेडियो बेजिङ, अनि पछि हुँदै हुँदै यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा भयो। त्यसले मलाई एउटा प्रतियोगितामा बोलाएको हो र त्यसको अहिलेको नाउँ चाहिँ चाइना मिडिया ग्रुप हो। चाइना मिडिया ग्रुप भनेको धेरैवटा मिडियाहरू। अनि 2004मा म पुरस्कार ग्रहण गर्नको लागि बेजिङ र सियानमा गएको थिएँ। अनि उमेर पनि कम थियो त्यतिखेर। अब चीन टेक्न पाउनु, चीनमा जान पाउनु, चीन हेर्न पाउनु एउटा बडा ठुलो उत्सुकता, हौसला थियो।
उत्सुकता।
र त्यतिखेर मैले हरेक दिन डायरी लेखिरहेको थिएँ। त्यो डायरी यति डिटेलमा लेखेको रहेछु कि अहिले पनि म बेजिङका जस्तो समर प्यालेस घुम्न गएँ भने त्यतिखेर जतिको टिपोट म अहिले पनि गर्दिनँ रहेछु भन्ने कुरा आफैलाई अनुभूत हुन्छ। त्यसपछि पनि म बिचमा गएँ, 2006मा गएँ, 2008मा गएँ, 2013मा काम गर्नुभन्दा अगाडि पनि म भ्रमण गर्न गएँ। तर 2013मा म जब काम गर्न गएँ, तपाईँले अघि भन्नुभयो पानी ढलो भनेको, त्यतिखेर एउटा अचम्मको कार्यक्रम के भएको थियो भने म जानुभन्दा लगभग लगभग एक वर्ष अगाडि सन् 2012को अन्त्यतिर चिनिया कम्युनिस्ट पार्टीको 18औँ राष्ट्रिय महाधिवेशन भएर सी जिनपिङ महासचिवमा निर्वाचित हुनुभएको थियो र 2013को मार्चबाट उहाँ चिनियाहरूले भन्ने भने चाहिँ राष्ट्राध्यक्ष, हामीले अरूले भन्दा चाहिँ राष्ट्रपति त्यहाँ निर्वाचित हुनुभयो राष्ट्रिय जनकङ्ग्रेसबाट। र काठमाडौँमा एउटा सेमिनार आयोजना भएको थियो। त्यो सेमिनारमा चाहिँ चिनिया नयाँ नेतृत्वको बारेमा जानकारी दिने क्रममा चाहिँ के भन्ने चर्चा भएको थियो भने चीनमा भ्रष्टाचार छ र भ्रष्टाचारलाई निर्मूल गर्ने नीति ल्याइएको छ भनेर पहिलोचोटि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले अन्तर्राष्ट्रिय फोरममा चीनमा भ्रष्टाचार छ र त्यसलाई हामी निर्मूल गर्छौँ भनेर घोषित नीति ल्याउनु भएको थियो। त्यसकारण त्यो पनि एउटा पानी ढलो हो, आत्मआलोचना र स्वीकारोक्ति लगायत।
आत्मआलोचनाको पानी डलो।
र अहिले चीनलाई के भनिन्छ भने सन् 2012 देखि नयाँ युग भनिन्छ। 1949 अक्टोबर 1 मा नयाँ चीन स्थापना भयो। त्यसपछि 1978मा तङ स्याओफिङले सुधार र खुल्लापन नीति ल्याउनु भयो, एउटा अर्को नयाँ मोड आयो। र
चिनियाहरूले नभन्ने गरे पनि त्यसको 7 वर्ष अगाडिको सन् 1971 मा चीनले संयुक्त राष्ट्रसङ्घबाट मान्यता पाएको स्थायी सदस्य राष्ट्र भएको त्यो पनि एउटा ठुलो पानी डलो हो।
त्यो पनि महत्त्वपूर्ण एउटा गणना योग्य अवस्था थियो। र म चीनमा जाँदाखेरि 2004 र 2013 बिचको फरक, 2004मा म जाँदाखेरि चाहिँ अङ्ग्रेजी शब्द केही पनि देख्दिनँ थिएँ म।
कुनै सार्वजनिक स्थलमा कहीँ पनि
अनि नोकियाको होर्डिङ बोर्ड, त्यतिखेर अब मोबाइल फोन भर्खर स्मार्टफोन आएको थियो र कनेक्टिङ पिपल भन्ने नोकियाको नारा चाहिँ देखिन्थ्यो। त्यो चाहिँ अङ्ग्रेजीमा, जस्तो बस स्टप, सार्वजनिक बस स्टपमा अथवा ठुल्ठुलो होर्डिङ बोर्डहरूमा त्यो देखिन्थ्यो। अहिले चाहिँ अङ्ग्रेजी भाषा, अङ्ग्रेजी शब्दहरू यत्रतत्र पाइन्छ। होटेलका मेनुहरूदेखि लिएर सूचना पार्टीहरू, फाइभ स्टार होटेलका चाहिँ विभिन्न ठाउँहरूको जानकारीहरू अङ्ग्रेजी भाषामा पाइन्छ। र युवा पुस्तामा अङ्ग्रेजी बुझ्ने मान्छे प्रशस्त पाइन्छन्। यो के भ्रम छ भने चीनमा अङ्ग्रेजी भाषा बोल्ने मान्छे भेटिँदैन भने, तर एउटा कुरा फेरि के सत्य हो भने नेपालीले जस्तै चिनियाहरूले पनि अङ्ग्रेजी जाने पनि अङ्ग्रेजी बोल्न अलि हिचकिचाउँछन्, अलि लजाउँछन्। तसर्थ यदि हामीले सोध्नु
हिचकिचाउने लजाउने कि अवमूल्यन पनि गरेका हुन्।
होइन, लजाउने, मलाई अङ्ग्रेजी त आउँछ तर म बोल्दिनँ, विदेशीसँग बोल्न सकिँदैन कि भन्ने जस्तो गर्छन्।
ए
अनि युवाहरूले चाहिँ अङ्ग्रेजी जस्तो जानेको नि बोल्छन् अनि उनीहरूले सहयोग गर्न पनि तत्पर हुन्छन्। त्यसकारण त्यो 2004देखि 2013 बिचको मेरो फरक अनुभूति। अर्को कुरा, तपाईँले अघि योभन्दा अगाडिको मेरो नयाँ युगमा चीन भन्ने किताबमा चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको त्यहाँ प्रतिवेदन पनि मैले राखिरहेको छु। त्यो किन यहाँ उल्लेख गरेको भने 2002देखि 2012 बिचको 10 वर्षको अवधिमा चाहिँ चीनमा सांस्कृतिक अवमूल्यन भयो भन्ने कुरा चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको दस्तावेजमा उल्लेख छ। भनेको सांस्कृतिक रूपमा बढी नै खुल्ला भयो, अनियन्त्रित भयो, उच्छृङ्खलता आयो, स्वच्छन्दता आयो, त्यसले गर्दा चिनिया मूल्य मान्यतामा ह्रास आयो भन्ने कुरा छ।
मूल्य
अनि त्यो कता कति मैले पनि अनुभूति गरेको कुरा हो। जस्तो बिचमा म भ्रमणमा जाँदाखेरि होटेलहरूमा अथवा बाहिरतिर जुन खालको अलिकति उच्छृङ्खल भावहरू हुन्थ्यो त्यो अहिले छैन। त्यो चाहिँ एकदम चीन र चिनियाप्रतिको सम्मान चाहिँ अहिले बढेर गएको मैले अनुभूति गरेको छु।
2008 चाहिँ यस अर्थमा पनि अब तपाईँ त त्यहीँ बस्नुभएको, भोग्नुभएको, देख्नुभएको चिनिया दृष्टिकोण भनेर एक प्रकारले नेपाली भाषामा लेखिएको चिनिया दृष्टिकोण भन्न सकियो यसलाई।
हजुर,
झन्डै झन्डै चीन सरकारको प्रवक्ताले भन्न सकिने कुरा यहाँ नेपाली भाषामा तपाईँले भन्नुभएको छ नि त।
मैले त्यो दाबी गर्न त मिल्दैन, तर आधिकारिक रूपमा चिनिया राष्ट्रिय जनकङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीको वेबसाइटमा राखिएका डकुमेन्टहरूलाई सकेसम्म मैले चाहिँ अनुवाद गरेको छु। त्यसकारण यसलाई चाहिँ सकेसम्म किन भनेको भने यसको भावानुवाद होइन, शब्दानुवाद गरेको छु। किनभने भावानुवाद गर्दाखेरि त्यो कहिलेकाहीँ अलिकति लामो व्याख्या हुनसक्छ अथवा छोटो हुनसक्छ र एक्ज्याक्टली त्यो कुरा नआउने तर मिठो चाहिँ हुन्छ। तर शब्दानुवाद गर्दाखेरि चाहिँ ठाडो हुन्छ। मैले त्यो ठाडो नै अनुवाद गरेको छु, किनभने उनीहरूलाई त्यो कुरा चाहिँ स्वीकार्य होस् भन्ने हिसाबले पनि गरेको। यद्यपि यो मैले नेपालीहरूको लागि लेखेको किताब हो र तपाईँले यो 2008 को कुरा गर्दै हुनुहुन्थ्यो भनेको ओलम्पिकको कुरा। ओलम्पिक चाहिँ के छ भने ओलम्पिकले दुईवटा कुरा दियो चिनलाई। सन् 2008 को अगस्तमा 29औं ग्रीष्मकालीन ओलम्पिक चीनमा आयोजना भयो। त्यो आयोजनाले चीन विश्वले चिन्यो। चिन्न त चिनिराखेको थियो, तर पनि 2008मै अमेरिकामा र पश्चिमा मुलुकमा ठुलो आर्थिक मन्दी थियो। त्यो आर्थिक मन्दीबाट अमेरिकालाई मुक्त गराउने काममा एक नम्बरमा चीनको भूमिका थियो, दुई नम्बरमा कोरियाको भूमिका थियो। किनभने त्यो उनीहरूले चाहिँ ट्रेजरी बिल किनिदिएको थियो अमेरिकाबाट चीनले। र दोस्रो कुरो, त्यो ओलम्पिक गेमको उद्घोषक सी जिनपिङ हुनुहुन्थ्यो, त्यतिखेरका उपराष्ट्रपति हुनुहुन्थ्यो। र सी जिनपिङले सार्वजनिक रूपमा चिनिने अथवा आफूलाई उभ्याउने त्यो मौका पनि उहाँले पाउनु भएको थियो। पछि उहाँ चीनको राष्ट्रपति हुँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा थियो। अनि त्यो सँगसँगै एउटा पानी ढलो चिनिया सभ्यता विकास, विशेष गरी पर्यटकहरूलाई कसरी सम्मान गर्ने भनौँ न, एउटा सानो उदाहरणको लागि बेजिङमा भएका सार्वजनिक शौचालयहरूमा आएको क्रान्ति पनि त्यही 2008 हो। अनि सडक सभ्यतामा सार्वजनिक रूपमा साइकलहरू राखेको बेजिङ नगरपालिकाले त्यही 2008 को ओलम्पिकको आसपासमा हो। किनभने धेरै लाखौँदेखि करोडौँ विदेशीहरू आएका थिए र उनीहरूलाई कसरी सेवा सुविधा दिने भन्ने कुराहरू चाहिँ गर्ने क्रममा एक खालको परिवर्तन आएको थियो।
त्यो ओलम्पिक चाहिँ उसका लागि बाँकी विश्वका लागि चाहिँ चिनाउनु पर्ने, विश्वका महाशक्ति राष्ट्रहरू आर्थिक मन्दीले थिलथिलो भएको थिए, उसले अहिलेसम्म कसैले पनि गर्न नसकेको अभूतपूर्ण खर्चमा तामझाममा उसले त्यो सम्पन्न गरेको थियो।
हो हो हो। अझ भनिन्छ अहिलेसम्म पनि त्यो 2008 भनेको अहिले लगभग लगभग 18 वर्ष हुन आँट्यो, अरू 3-4 वटा ओलम्पिक भइसके, अहिलेसम्म पनि त्यो बेजिङको सोसर त्यस्तो खालको प्रविधिहरू प्रयोग गरेर त्यस्तो तामझाम त्यस्तो भव्यतापूर्वक अरूले गर्न सकेका छैनन् भनिन्छ।
भव्यता।
अनि अर्को कुरो चाहिँ यो ओलम्पिकको कुरो आउँदा 2022मा बेजिङले हिउँदे ओलम्पिक पनि आयोजना गर्यो र अहिलेसम्म संसारको एकमात्र सहर हो जसले ग्रीष्मकालीन र शरदकालीन दुईटै ओलम्पिक आयोजना गरेको छ। किनभने यो टेक्निकल्ली अरू सहरले सक्ने कुरा हुँदैन। हिउँदे ओलम्पिक गर्नको लागि हिउँहरू परेको हिउँ भएको ठाउँ हुनुपर्छ। त्यसकारण अहिलेसम्म बेजिङले मात्रै यो दुवै ओलम्पिक आयोजना गर्न सकेको छ। देशले आयोजना गरेका छन् तर सहर फरक छ।
2013 पश्चात मूलभूत रूपमा चीनले के के विषयमा रूपान्तरण गर्यो?
धेरै कुरा गर्यो। एकदम देखिने एकदम सहज रूपमा भन्ने हो भने आर्थिक विकास, आर्थिक क्रान्ति उनीहरूले अझ 2013 पछि नै यो चाहिँ स्थिर विकास र क्वालिटी डेभलपमेन्ट, त्योभन्दा अगाडि एकदम दोहोरो अङ्कको चाहिँ आर्थिक वृद्धि विकास थियो, भनेको 10% भन्दा बढी वृद्धि गरिरहेको थियो, त्यसलाई नियन्त्रण गर्यो। किनभने यो धेरै ठुलो आर्थिक वृद्धि गरेपछि आर्थिक खाडल रहन्छ, धनी र गरिबको बिचमा चाहिँ खाडल हुन्छ भन्ने हिसाबले त्यसलाई नियन्त्रण गर्यो र यसलाई चाहिँ क्वालिटी डेभलपमेन्ट स्थिर रूपमा र गुणस्तर विकास गर्दै गरिबी निवारणलाई अगाडि ल्यायो र सन् 2012देखि 2020सम्मको 8 वर्षको अवधिमा झन्डै झन्डै 10 करोड मान्छेलाई गरिबीबाट मुक्त गर्यो। त्यसकारण यो एउटा एकदमै देखिने गरी। अर्को कुरो चाहिँ 11देखि 13को बिचमा, सन् 2011देखि 13को बिचमा चीनले जति सिमेन्ट प्रयोग गर्यो अमेरिकाले अघिल्लो 100 वर्षमा गरेको छैन।
त्यही भन्दै थिएँ तपाईँलाई, स्मरण गराउन आँटेको थिएँ।
किनभने त्यो चाहिँ त्यो पूर्वाधार विकासमा कति धेरै गरेछ भन्ने हिसाबले म 2004मा गर्न नसकेको सिमेन्ट प्रयोग चीनले 2 वर्षमा प्रयोग गर्यो।
अमेरिकाले पछिल्लो 100 वर्षमा गरेको चाहिँ 2 वर्षमा
यसको मतलब पूर्वाधारहरू एकदम गगनचुम्बी महलहरू अनि हाइड्रो पावरहरू, सडकहरू, सुरुङ मार्गहरू, ठुल्ठुला स्टेडियमहरू, यस्ता कुराहरू चाहिँ चीनमा निर्माण भए। म गइकन पनि धेरै सबवेहरू भनेको भूमिगत रेलवे, मेट्रो रेल विकास भएको छ, धेरै लाइन थपिएका छन्। म गइकन थुप्रो सिमेन्ट र कोइला कारखानाहरू विस्थापित भएका छन् बेजिङबाट, किनभने त्यो चाहिँ वातावरण प्रदूषण धेरै भयो भनेर। तपाईँले अघि परिवर्तन कुरा गर्नुभएको थियो, अर्को एउटा परिवर्तन मैले यहाँ ठ्याक्कै अहिले सम्झेँ। सन् 2014मा एक वर्षमा चीनमा दिने सार्वजनिक बिदा बाहेक 58 दिन सार्वजनिक बिदा पोल्युसनको कारणले दियो। देखिँदै नदेखिने, 20-25 मिटरको परतिर भिजिबिलिटी थिएन। स्कुलहरू, कल कारखाना, उद्योग धन्दा, अनि त्यो इभन सार्वजनिक अफिसहरू, अदालतहरू सबै बन्द गरिएका थिए। हुनुपर्थ्यो चाहिँ के भने बालबच्चा र बुढाबुढीको लागि मात्रै त्यसले धेरै असर गर्थ्यो, तर भिजिबिलिटी नभएको कारणले र प्रहरी खटाइएको थियो पोल्युसन नियन्त्रण गर्न। अब अलिकति सुन्दा अनौठो लाग्दा प्रहरीले कसरी पोल्युसन नियन्त्रण गर्छ भन्दा गर्दो रहेछ, किनभने सार्वजनिक बाटोहरूमा सेकुवाहरू बनाउनलाई प्रतिबन्ध गरियो, स्ट्रिट फुडहरू चाहिँ त्यहाँ विशेष गरी सेकुवाबाट चाहिँ त्यो धेरै हुने, अनि कोइला कारखाना, साना साना कोइला कारखानाहरू चलाउने त्यस्ता कुराहरू बन्द गरियो। र त्यसपछि अहिले त्यो एकदमै बेजिङबाट निलो आकाश देख्न सकिन्छ। यस्ता थुप्रै परिवर्तनहरू छन्। अब त्यहाँको विकास जस्तो बेजिङमा 7वटा रिङ रोड छन्, सातौँ चक्रपथको कुल लम्बाइ 940 किलोमिटर छ। नेपालको पूर्व पश्चिम 1030 किलोमिटर भनेको झन्डै झन्डै नेपाल वारपार झन्डै जति
1028 हाम्रो महेन्द्र राजमार्ग नेपालको वारपार जत्रो त बेजिङको
वारपार जस्तै बेजिङको सातौँ चक्रपथ छ, 7वटा चक्रपथ छ, 940 किलोमिटर।
900 कति।
त्यसकारण यी कुराहरू चाहिँ अब अहिले भर्खर कम्प्लिट हुँदैछ त्यो सातौँ चक्रपथ। अब हाई स्पिड ट्रेन 2008बाट सुरु भएको, अहिले विश्वको 80% हाई स्पिड ट्रेन चिनमा मात्रै छ। भनेपछि कति धेरै परिवर्तन, यो भनौँ न 8देखि अहिलेसम्म कतिकै कुनै समय हो र हाम्रामा त 2008मा सुरु भएका परियोजनाहरू अझै सकिएका छैनन्। त्यसकारण यस्ता धेरै कुराहरू छन् भनि नसक्ने। अहिले तपाईँको स्टुडियोबाट बाहिर गएपछि ए यो त छुटेछ, ए यस्तो थियो नि भन्ने पनि हुनसक्छ।
तपाईँले विकास र पूर्वाधारको कुरा गर्नुभयो, सांस्कृतिक रूपमा पनि पुनर्जागरण आयो धेरै दृष्टिकोणले, ताओदेखि लिएर कन्फ्युसियसदेखि लिएर बुद्धिज्मसम्मका कुराहरू, त्यो चिनिया मूल्य भनेको त्यही त हो।
हो हजुर हो नि। उनीहरूले चाहिँ जस्तो के गर्छन् त्यहाँ भने उनीहरूको सांस्कृतिक संरक्षणको लागि जस्तो यसरी उदाहरण दिन्छु म, काठमाडौँमा मैतीदेवीमा एउटा पार्क छ, ज्ञानेश्वरमा अर्को पार्क छ, बागबजारमा अर्को पार्क छ। अनि त्यो सार्वजनिक पार्कलाई चाहिँ त्यहाँ कसरी प्रयोग गरिन्छ भने त्यहाँका बुढापाका अथवा तन्नेरीहरू पनि, तर तन्नेरी कम, बुढापाकाहरू खेल्न जान्छन्। अनि खेल्न जाँदाखेरि चाहिँ बेजिङ नगरपालिकाले के गर्छ भने तिमीहरू खेल्ने मात्रै होइन, एउटा सिप सिक, जस्तो पुरानो चिनिया गेम हामी तिमीहरूलाई सामानहरू दिन्छौँ भन्छन् र अनि त्यो सिकाउँछ, अनि हरेक वर्ष प्रतियोगिता आयोजना गर्छ। अनि त्यो पार्कको व्यवस्थापन समितिमा जस्तो कसले ब्युटिफिकेसन, सौन्दर्य कसले बढी राम्रो बनायो भन्न पनि उनीहरूको प्रतियोगिता हुन्छ र अनि अनुदान पनि त्यही अनुसार आउँछ। भनेपछि त अपनत्व हुँदो रहेछ, मैतीदेवीले जित्ने कि ज्ञानेश्वरले जित्ने कि गौशालाले जित्ने भन्ने चाहिँ प्रतियोगिता भएपछि त्यो त यसै पनि सौन्दर्य बढ्यो, यसै पनि फुलहरू लगाउने भए, यसै आफै चौकीदार बस्ने भए, अनि गेमहरू खेल्ने भए। त्यहाँ जस्तो एउटा चाहिँ रौली छिउ भन्ने एउटा गेम हुन्छ, त्यो चाहिँ ब्याडमिन्टन जस्तै तर बल पास नगरिकन एक्लै त्यो बल बोकेर, त्यो ब्याटमा बल बोकेर नाच्ने गरिन्छ। त्यसमा म पनि एउटा विदेशी भएर चाहिँ एउटा खेलमा भाग लिएको थिएँ। मलाई त त्यति लचक थिएन, मैले सामान्य रूपमा मात्रै प्रस्तुत गर्दा उनीहरूमा यति धेरै राम्रो छ। अनि त्यो चाहिँ हजारौँ वर्ष पुरानो चिनिया संस्कृति हो। यस्ता खालका कुराहरूलाई चाहिँ उनीहरूले संरक्षण गर्दै गर्दै लगे। चिनिया पोसाकहरू, चिनिया त्यो पेचिङ ओपेराको मुकुन्डोहरू बनाउने, अनि त्यसबाट चाहिँ प्रस्तुतिहरू गर्ने, अनि त्यो विभिन्न समारोहदेखि अन्तर्राष्ट्रिय समारोहसम्म पनि ती कुराहरू चाहिँ प्रयोग भयो।
सांस्कृतिक पाटो भयो, त्यस्तै एक सन्तान नीतिलाई बढाउँदै बढाउँदै दुई हुँदै तिनसम्म पुग्नु, त्यो भनेको दिगो र टिकाउ किसिमको जनसाङ्ख्यिक कुराका लागि होला, होइन?
हजुर, 1978मा चिनले एक सन्तानको नीति लियो। सुरुमा 1978मा सबैको लागि थियो, तर 1983मा आएपछि के गर्यो भने एक सन्तान चाहिँ ती मान्छेहरूका लागि अथवा दुईटा सन्तान ती मान्छेले जन्माउन पाउँछन् जो बाउ र आमा दुवै सिङ्गल छन्। तर त्यतिखेर त त्योभन्दा अगाडि सिङ्गल थिएनन्, त्यसकारण त्यो खासै लागू भएन। पछि 90को दशकमा आएपछि बाउ या आमा एकजना सिङ्गल छ भने पनि दुईटा सन्तान जन्माउने भन्दै भन्दै आएर अनि 2013मा आएपछि दुईटा सन्तान, 15 अनि 17देखि चाहिँ तिनवटा सन्तानमा गएको छ। अब यो भनेको तपाईँले भने जस्तो जनसाङ्ख्यिक असन्तुलन भयो, किनभने वृद्ध वृद्धाको सङ्ख्या धेरै भयो, पेन्सन धेरै दिनुपर्ने भयो, तर बिचमा कमाउने मान्छे चाहिँ एउटा हुनुपर्थ्यो पिरामिड आकारको, तर प्यारलल आकारको चाहिँ जनसङ्ख्या स्ट्रक्चर भयो। फलस्वरूप उनीहरूले अब भविष्यमा गएपछि कामकाज गर्ने मान्छेहरू कम हुन्छन् भनेर चाहिँ अब जनसङ्ख्या वृद्धि गराउने नीति लियो। तर प्रभाव अथवा कार्यान्वयन चाहिँ कम भयो, किनभने मान्छेहरूमा व्यस्तता अनि दुवैजना श्रीमान श्रीमती नै जागिरमा लाग्नुपर्ने भएको हुनाले धेरै मान्छेले चाहिँ दुईटा सन्तानमा नगएको पनि देखिन्छ।
जे होस् त्यो नीतिले चाहिँ त्यो पनि एउटा
एउटा नयाँ नयाँ नीति त्यतिखेर उनीहरूले लागू गरेको चाहिँ
त्यस पछाडि यो हुन त यो इनिसिएटिभ अहिले त 5वटा भइसकेका छन्। 2013मै सुरु गरेको बिआरआई इनिसिएटिभले अब म भित्र मात्रै सीमित छैन, म विश्व रङ्गमञ्चमा छु।
हो। BRI belt and road initiative, सुरुमा त अझ वान बेल्ट वान रोड भनिन्थ्यो, पछि यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ भनियो। यो चाहिँ विशेष गरी चिनिया लगानी र अनुदानको वान डोर बास्केट हो। उसले विदेशमा जाने, जस्तो यहाँ के भनिन्छ भने पोखरा एयरपोर्ट चाहिँ बिआरआई अन्तर्गत होइन भनेर भनिन्छ कि, अनि बिआरआईमा नेपालले हस्ताक्षर गरेको 2017मा, पोखरा 2016मै हामीले हस्ताक्षर गरेका थियौँ, त्यसका बिआरआई अन्तर्गत होइन भनेर। तर चिनले बिआरआई 2013मा ल्याएको र विदेशमा जाने लगानी र अनुदान सबै बिआरआईभित्र राखेको हुनाले त्यो स्वत बिआरआईभित्र परेको परियोजना हो। वास्तवमा यसमा हामीले गलफती गरिरहनु पर्ने आवश्यकता पनि छैन। बिआरआईभित्र भए पनि नभए पनि हामीले तिर्नुपर्ने दायित्व छँदैछ, अनुदान हामीले पाएकै छौँ, त्यसकारण त्यो त्यत्रो ठुलो कुरो भएन। बिआरआई सँगै एउटा चाहिँ चाइनिज ड्रिम, चिनिया सपना भनेर ल्याएको सी जिनपिङले यो दुईवटा 2013देखि सुरु गर्नुभयो। चाइनिज ड्रिम चाहिँ चिनभित्रको पुनर्जागरणको लागि, पुनरुत्थानको लागि हामी चिनलाई चाहिँ समृद्ध बनाउँछौँ भनेर, र बिआरआई चाहिँ चिन बाहिर जानको लागि, विश्वमा जानको लागि भनेर, र नेपालले पनि लगभग लगभग सुरु सुरुमै यसमा हस्ताक्षर गरेको। यद्यपि नेपालसँग बिआरआईका प्रोजेक्टहरूको कार्यान्वयन त्यति धेरै सशक्त रूपमा देखिँदैनन्, त्यसको छुट्टै पाटो होला, दुई देशको सरकार र कुटनीतिको कुरा होला, तर थुप्रै देश जस्तो मेरै किताबमा पनि मैले उल्लेख गरेको छु, यो जिबुटीतिर अथवा चाहिँ केन्यामा, अफ्रिकन धेरै मुलुकहरूले बिआरआईबाट धेरै ठुलो लाभ लिएका छन्। अनि अहिले चाहिँ इन्डोनेसियामा हाई स्पिड ट्रेन बिआरआई मार्फतै बनेको, यता थाइल्यान्डमा रेल जोडिएको छ, म्यानमार गएको छ खुनमिङबाट, युन्नान प्रान्तबाट, यस्ता थुप्रै उयोहरू चाहिँ बिआरआई अन्तर्गतका प्रोजेक्टहरू छन्।
अब तपाईँ आफैले पनि भन्नुभयो नेपाली भाषामा लेखिएको चिनिया दृष्टिकोण भएपछि यसले असफल चिनिया परियोजना अथवा गलपासो बनाएका भन्ने कुरालाई त उल्लेख गर्नु भएन होला, किनभने सबैतिर राम्रै राम्रा त भएका छैनन् नि त।
यस्तो हो, जस्तो यहाँ के बिआरआई ऋणको गलपासो हो भन्ने एउटा शीर्षकमा एउटा च्याप्टर छ।
तर त्यो खण्डनमा केन्द्रित छ, पढेँ नि मैले।
हो हजुर, धन्यवाद। यो के हुन्छ भने नि, जस्तो हो हुनुपर्थ्यो, अलिकति क्रिटिक खालको हुनुपर्थ्यो, तर हामी त साँच्चै क्रिटिकमा मात्रै भर पऱ्यौँ। हामीलाई चाहिँ बिबिसीले के भन्छ, सिएनएनले के भन्छ, न्युयोर्क टाइम्सले के भन्छ, एपीले के भन्छ, एएफपीले के भन्छ, ती कुरा मात्रै हामीले फिट गरायौँ। 1414 किलोमिटर भूगोल जोडिएको चिनसँग चाहिँ चिनले के भन्छ अथवा के थियो भनेर हामीले हेरेनौँ। त्यसको आफ्नै खालको बाध्यता छ। यसमा चाहिँ अलिकति भूराजनीति पनि मिसिएर आउँछ र हाम्रो परम्परागत पश्चिमा जगतको चाहिँ सञ्चार प्रभाव पनि जोडिएर आउँछ। म आफै सञ्चारको विद्यार्थी पनि हुँ, त्यसकारण हामीले पढ्ने टेक्स्ट बुकहरू, हामीले पढाउने टेक्स्टहरू, ती कुरा चाहिँ त्यताबाट घुलित भएर आएका हुन्छन्, त्यो पनि हो।
त्यति नतमस्तक पनि हुनु पर्दैन नि त चिनमा बसेँ भन्दैमा। त्यहाँ त आलोचनात्मक पाटोलाई त जस्तो श्रीलङ्कामा भएका कतिपय विषयहरू, मालदिप्समा भएका विषयहरू, कतिपय अफ्रिकन देशका गलत अभ्यासहरू भलै चिनले आफै पनि पुनरावलोकन गरेका छ, सच्याएको पनि छ, उसको मनसाय गलत नहोला, तर 140 भन्दा बढी देश बिआरआईका सदस्य हुने र त्यसका झन्डै आधी जति देशले अनुदान ऋण लिइसकेको, सबैतिर सफल अभ्यास मात्रै त छैनन् नि त।
यस्तो छ, जहाँ जहाँ असफल जस्तो देखिएको छ ती देशहरू भूराजनीतिको चपेटामा छन्। यो एकदमै इन्टरकनेक्टेड विषय हो। जस्तो जुन देशमा अत्यन्त धेरै भ्रष्टाचार व्याप्त छ, जुन देशमा राजनीतिक अस्थिरता छ, जुन देशमा विदेशी खेलहरू बढी भएर सरकार परिवर्तन गर्ने हुन्छन्, त्यहाँनिर स्वाभाविक रूपमा चिनिया परियोजना पनि असफल भएका छन्, किनभने उनीहरूले स्वतः काम गर्न पाएनन् होला अथवा त्यसको शिकार बने होला। तर तपाईँले भनेको के अरे यो चिनप्रति त्यति धेरै नतमस्तक भएको विषय पनि होइन, किनभने जस्तो हम्बनटोटामा बन्दरगाहमा चीनको ऋण पासो छैन भन्ने कुरा त हार्वर्ड विश्वविद्यालय र बेलायतबाट भएकै रिसर्चबाट हो।
चिनको मात्रै छैन, चिनको मात्रै छैन, अरूको पनि छ, तपाईँले त्यो उल्लेख गर्नुभएको छ।
अनि अब एउटा कुरा त्यो हो भने अर्को कुरो, म चीनमा बसेको छु र मैले नेपालीलाई सकेसम्म सत्य तथ्य जानकारी दिनुपर्छ। आलोचनाकै लागि त जति पनि स्रोतहरू छन् नि, मैले किन गरिदिनु पर्यो र?
मलाई एउटा अचम्मको कुरा चाहिँ के लाग्छ भने नि, चीनप्रति चाहिँ त्यो चीन त्यस्तो भएर हो कि त्यहाँको पानी त्यस्तो भएर हो कि भारतमा बसेर पढेर आउनेहरू भारतप्रति उग्र विरोधी भएर आउँछन्, अरू देश युरोपमा पश्चिमा देशमा बस्नेहरू पनि आलोचनात्मक दृष्टि राख्छन्, तर चीनमा जाने हाम्रा राजदूतहरू, अरू तहका कूटनीतिज्ञहरू, त्यहाँ पढ्ने विद्यार्थीहरू, व्यापारीहरू होइन, जति पनि छन् चीनप्रति त्योभन्दा बढी चिनिया भएर आउँछन् क्या, त्योभन्दा बढी प्रवक्ता मुखर भएर आउँछन्।
हजुर,
त्यो किन त्यस्तो नतमस्तक भएको?
कस्तो राम्रो प्रश्न गर्नुभयो कि मैले यो प्रश्नको अपेक्षा गरेको थिइनँ, वास्तवमा मैले सोचेको पनि थिइनँ यो कुरा। अब ठ्याक्कै मैले यहाँ ओठे जवाफ भनौँ न अहिलेको लागि के हुन सक्छ अथवा ठ्याक्कै के नै हो भने, जानुभन्दा अगाडि एउटा माइन्डसेट बनाएर गएका छौँ हामी। जस्तो चीनमा डेमोक्रेसी छैन, चीनमा पटक्कै बोल्न पाइँदैन, चीनमा केही पनि स्वतन्त्रता छैन भनेर गएका विद्यार्थी, गएका राजनीतिक, गएको भ्रमणमा गएका जोसुकै व्यक्ति, पत्रकारहरू त्यहाँ गएपछि आफ्नै आँखाले आफैले देख्दा ए त्यस्तो त होइन रहेछ त, चीन त खुल्ला रहेछ, चीन स्वतन्त्र रहेछ, चीनमा बोल्न नि पाइँदो रहेछ, चीनमा मजाले VPN खोलेर चाहिँ युट्युब फेसबुकहरू सबै चलाउन पाइँदो रहेछ, अनि त्यसो हो भने त सत्य यो हो नि भनेर आउने भएको हुनाले चाहिँ त्यो सत्य हो। अब अरू देशको त मैले भन्ने कुरा भएन, उनीहरूले त्यहाँ गएर त्यसको विरोध किन गरे त्यहाँबाट आएर भन्ने कुरा त म जान्दिनँ। तर चीनमा गएर आउने मान्छेले चाहिँ जानुभन्दा अगाडि चीनको बारेमा नकारात्मक प्रभाव अरूले फिट गरेको थियो, अरू अरू माध्यमबाट हामीले थाहा पाएका थियौँ, तर त्यहाँ गएपछि त्यो होइन रहेछ। जस्तो तपाईँ पनि धेरैचोटि चीनमा जानुभयो, तपाईँलाई यस्तै लेखिदिनुहोस् अथवा यस्तै प्रसारण गरिदिनुहोस् त कसैले भनेन, आयोजकले पनि कहिले पनि भनेन।
म त कुनै पनि चिनिया सरकारको आयोजनामा पनि गएको छैन, दूतावासमा पनि गएको छैन, आफ्नै तरिकाले।
तपाईँ आफै आफ्नै तरिकाले जानुभयो, आफैले पनि देख्नुभयो।
त्यो झन् स्वतन्त्र दृष्टि हुन्छ नि त।
त्यसकारण झन् स्वतन्त्र दृष्टि भयो, किनभने तपाईँले त आफ्नै खाएर घुम्नुभयो। त्यसकारण त्यो हो भन्ने चाहिँ मेरो सोचाइ चाहिँ के लाग्छ भने मान्छेले पहिले नकारात्मक भाव अथवा यस्तो होला कि उस्तो होला कि भन्ने सोचाइ थियो, पछि त्यस्तो। जस्तो स्वाभाविक रूपमा मैले के देखिरहेको छु भने मैले देखेको चाहिँ चीनमा गएर एकदमै अप्ठ्यारो महसुस गर्ने चाहिँ भेजिटेरियनहरू, किनभने अलिकति अप्ठ्यारै छ त्यहाँ। त्यहाँ चाहिँ भेजिटेरियनप्रतिको बुझाइ अलिक फरक छ, अलि अनौठो लाग्छ दर्शक साथीहरूले सुन्दाखेरि कि मासु, म मासु खान्न भन्यो भने ए तर झोल त खाने होला नि त, सानो सानो पिस त खाने होला नि त भनेर सोध्छन् के चिनियाले, यत्रो यत्रो ठुलो चोक्टा मात्रै खाने मांसाहारी भन्ने बुझाइ हुन्छ। त्यसकारण चाहिँ अब हाम्रो नेपाली समाजको भेजिटेरियनको धेरैवटा विशेषता छ, कोही स्वास्थ्यको कारणले, कोही आस्थाका कारणले भेजिटेरियन हुनुहुन्छ। त्यसकारण उहाँहरूको त्यो सम्मानमा चाहिँ कहिलेकाहीँ अलिकति भोकै पर्ने, फलफुल मात्रै खानुपर्ने अवस्था हुनसक्छ र अलिकति दिक्क लाग्ने महसुस हुनसक्छ। त्यो पनि अहिले त पहिले नै जानकारी प्राप्त भएको हुनाले बिहानको ब्रेकफास्टमै अलि धेरै खानेकुराहरू खाने, ब्रेडहरू ल्याउने, कोठामा होटलमा राखिराख्ने भनेर चाहिँ त्यो पूर्व तयारी गर्ने अवस्था पनि रहन्छ। नभए
म आफै त्यसको भोक्ता छु नि, म शाकाहारी हो, तर मलाई कतै सकस परेन।
ए त ए
किन परेन भने त्यो मानसिकताले गर्नु पर्यो कि त्यसको सबभन्दा निकृष्ट विकल्प के हुनसक्छ भन्ने विषयमा आफू तयार हुनु पर्यो।
हो तयार भएपछि अब त्यो भएन।
मैले त आवश्यक कुराहरू नेपालबाटै लगेको थिएँ, हुन सक्दैन भनेपछि त्यसैले मैले कहिले काहीँ पनि गुनासो गर्दिनँ आफ्नो खानपानको विषयमा।
मलाई थाहा थिएन तपाईँ शाकाहारी भन्ने कुरा त मलाई थाहा थिएन। हो, नभए चीन घुम्ने मान्छेहरूमा चाहिँ कोही पनि नेपालीहरू, जस्तो म बेजिङमा बसेर सबैलाई त भेट्दिनँ, मैले लगभग आधा उधी भेट्दाखेरि राजनीतिक नेताहरू, सबै दलका राजनीतिक नेताहरू अनि विशेष गरी पत्रकारहरू जो आलोचनात्मक चेत राख्नुहुन्छ उहाँहरूसँग म कुराकानी गर्छु, कस्तो लाग्यो के गर्यो भनेर। कहिलेकाहीँ मेरो समय मिल्यो भने सँगसँगै सपिङ गर्न जाने अथवा घुम्न जाने त्यस्तो गरिन्छ। त्यसकारण मैले चाहिँ त्यो सधैँ सकारात्मक भाव देखेको छु। जो मान्छे हिजो यहाँ एकदम खरो रूपमा चीनका विरुद्ध लेखिरहनु भएको थियो, उहाँ गएपछि उहाँलाई कसैले भनेको होइन, तर उहाँ आफै सकारात्मक हुनुभएको छ, त्यो देखेर त्यस्तो भयो।
चिनको लगानी नेपालमा पनि धेरै उत्पादक त भएको छैन नि। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गरौँ,
त्यो चाहिँ हाम्रो कारण हो नि। जस्तो चीनले लगानी गरिदियो र विमानस्थल बनाइदियो, अब त्यहाँ पनि फेरि भू राजनीति जोडियो, किनभने हामीले बाटो पाएनौँ, हवाई रुट पाएनौँ, वैकल्पिक हवाई रुट। अनि अब भनाइ के छ अरे भने नजिकै चाहिँ भारतीय पूर्व सैनिकको त्यो पेन्सन बाँड्ने अफिस छ, त्यसकारण त्यहाँ चिनिया सहयोगमा एयरपोर्ट बनाउन पाइँदैन भन्ने हास्यास्पद कुराहरू पनि आएका छन्। अब त्यो कति हो होइन त्यो मलाई थाहा छैन, तर त्यो हामीले प्रयोग गर्न नसक्ने चाहिँ हाम्रो कारणले, जस्तो सिचुवान एयरलाइन्सले छन्दुबाट पोखरा उडान गरेको थियो, हामीले त्यो खालको पूर्वाधार बनाएर त्यसलाई कन्टिन्यू गरेको भए धेरै राम्रो हुने थियो। अहिले पछि पारो एयरलाइन्सले भुटान पोखरा सायद गरिरहेको छ होला, किनभने रिसेन्टली सुरु गरेको।
हप्ताको 3 दिन गर्ने भनेको थियो।
अरू अरूलाई पनि ल्याउनु पर्यो त्यो खालको एयरपोर्ट प्रयोग गर्ने, किनभने पोखरा त पर्यटकले चल्ने सहर हो, त्यहाँ हामीले पर्यटक मात्रै ल्यायौँ भने त धेरै राम्रो हुने थियो।
ताजा उदाहरण के छ भने पोखरा, भैरवा यत्रा ठुला लगानीका अन्तर्राष्ट्रिय विमानस्थल बन्ने, तर हाम्रो धावन मार्गमा होइन प्रकाशको समस्या पर्दाखेरि कहाँ जानु पर्यो? कि ढाका जानु पर्यो, कि दिल्ली जानु पर्यो, कि लखनऊ जानु पर्यो, अनि हाम्रा लागि उपयोगी रहेछन् त यी।
हो, त्यो प्राविधिक पक्ष र किन त्यस्तो भयो भन्ने कुरा चाहिँ एउटा बहसको कुरा छ र त्यसलाई अरू रूपमा चाहिँ त्यसलाई अब हामीले सुधारेर लानुपर्ने अथवा चाहिँ हाम्रो लबिङमा पनि कमजोरी भयो कि जस्तो लाग्छ मलाई। हाम्रो जुन चाहिँ हवाई मार्ग, हवाई आकाश र हाम्रो प्रयोगका कुराहरूलाई लिएर चाहिँ हामी कमजोर हुँदाखेरि पनि यो सबै दुर्गति भोगिरहेका हौँ कि भन्ने लाग्छ।
यी चीनका विभिन्न इनिसिएटिभहरू छन् नि 5वटा, त्यसका एक एक वाक्यमा बुझ्ने गरी जीएसआई, जीडीआई, जीसीआई, जीजीआई र बीआरआई।
हजुर,
बीआरआईमा त काफी व्याख्या भयो।
हो,
जीएसआई हाम्रा लागि अलि संवेदनशील र विवादास्पद पनि भयो, हाम्रो परराष्ट्र सचिवले खण्डन पनि गर्नु पर्यो।
खण्डन पनि गर्नु।
जीएसआईबाटै जाउँ।
जीएसआईबाट ग्लोबल सेक्युरिटी इनिसिएटिभ, विश्वव्यापी सुरक्षा पहल भनेर मैले त्यसलाई पहल भनेर चाहिँ अनुवाद गरेको छु। त्यसलाई प्रयास भने पनि भयो, अरू अरू शब्द गरे पनि भयो। यो हाम्रो बुझाइ के हो भने हामीले अथवा हाम्रो सरकारले अथवा हाम्रा विश्लेषकहरूले यो सैनिक गठबन्धन भनेर भने, तर यसको दस्तावेज हेर्ने भने त्यस्तो देखिँदैन। पहिलो कुरा त अहिलेसम्म संसारमा दुई खालका सुरक्षा चुनौती छन्, एउटा परम्परागत सुरक्षा चुनौती, अर्को गैर परम्परागत सुरक्षा चुनौती। भनेको जस्तो स्पेसमा सुरक्षाका कुरा भए, अहिले तपाईँको मोबाइल ह्याक गरेर चाहिँ तपाईँको ब्याङ्कमा भएको पैसा लुटिने, अरू खालका सूचनाहरू गर्ने, यो खालको चाहिँ गैर परम्परागत सुरक्षा चुनौतीहरू भए। अब यी सुरक्षा चुनौती जस्तो भनौँ न, उदाहरणको लागि आतङ्कवादका विरुद्ध कुनै एउटा देशले मात्र लड्छु भन्ने कुरा सम्भव छैन, त्यसकारण यसमा एकता चाहिन्छ, सबैले मिलेर लड्नुपर्छ भन्ने कुरा चीनको सुरक्षा नीति हो। त्यसकारण चीनले ल्याएको विश्वव्यापी सुरक्षा पहलमा सबै खालका सुरक्षाहरू, राष्ट्रको सुरक्षा, सार्वभौमिकताको सुरक्षा, त्यसपछि चाहिँ अरू खालका विभिन्न खालका चाहिँ सांस्कृतिक सुरक्षाहरू, कसैले कसैमाथि आक्रमण नगरोस् भन्ने कुरा एउटा हो। अर्को कुरो, हतियारबाट कुनै पनि कुराको समाधान हुँदैन, राजनीतिक प्रयत्न र टेबलबाट समाधान गर्नुपर्छ भनेर चीनले प्रयत्न गरेको छ र पछिल्लो समय पाकिस्तान र इरान बिचमा चाहिँ कूटनीतिक सम्बन्ध र साउदी र इरान बिचमा कूटनीतिक सम्बन्ध स्थापना गराउने कुरामा चीन सफल भएको छ। चीनले भन्दै आएको कुरा अफगानिस्तानमा लागू भएको छ। जतिखेर अमेरिकाले अफगानिस्तानलाई गाँजेको थियो त्यतिखेरदेखि चीनले हतियारबाट हुँदैन भनेपछि अन्तिममा गएर अमेरिका त्यहाँबाट फर्क्यो। अहिले पनि अफगानिस्तानमा त्यति धेरै शान्ति आइसकेको छैन र युक्रेन र रसियाको केसलाई पनि चीनले त्यही भनिरहेछ र अहिले चीनकै बोलीको रूपमा चाहिँ डोनाल्ड ट्रम्पले भन्ने गरेका छन्। त्यसकारण यो एउटा पाटो हो भने जीएसआईको अर्को पाटो भनेको चाहिँ सुरक्षालाई मजबुत बनाउनको लागि सुरक्षा संयन्त्रहरूलाई मजबुत बनाउनुपर्छ। जस्तो एउटा चाहिँ सफ्टवेयर भयो भनेको तालिमहरू दिनुपर्छ अनि प्रहरी प्रशासन लगायतका चाहिँ विभिन्न खालका चाहिँ उनीहरूलाई चाहिँ जनशक्ति विकास गर्नुपर्छ भन्ने। अर्को चाहिँ हार्डवेयर भनेको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। जस्तो चीनले चाहिँ हाम्रो नेपाली बोर्डर उत्तरतिर बोर्डरमा चाहिँ सशस्त्र प्रहरीको बेस क्याम्प म बनाइदिन्छु, किनभने त्यसले दुवै देशको सुरक्षालाई चाहिँ फलदायी गर्छ अनि नाकामा चोरी पैठारी हुँदैन, र अरू खालका अवैध गतिविधि हुनु हुँदैन भनेर चिनले भन्छ। त्यसकारण यी सबै कुरा चाहिँ जीएसआईमा पर्छन्। तर हामीले चाहिँ के व्याख्या, हाम्रो चाहिँ सैनिक गठबन्धन पुरै नेटो जस्तो नाटो जस्तो बनाइदियौँ कि त्यो होइन, इन्डो पेसिफिक जस्तो बनाइदियौँ, अनि त्यो होइन भन्ने कुरा त तपाईँको संयुक्त राष्ट्रसङ्घको डकुमेन्टमा अनि ब्रिक्सको डकुमेन्टमा अनि साङ्घाई सहयोग सङ्गठनको डकुमेन्टमा, आसियानको डकुमेन्टमा त यो जीएसआई सबैतिर छ।
हाम्रो बुझाइ के भयो यो अथवा इन्डो पेसिफिक जस्तो
त्यसकारण हामी जस्तो अहिले पनि त चिनमा चाहिँ यो आर्मीको चाहिँ एकाडेमिक ट्रेनिङ हुन्छ, त्यस्तै गरेर सशस्त्र प्रहरीको ट्रेनिङ हुन्छ, नेपाल प्रहरीको ट्रेनिङ हुन्छ, त्यो पनि एउटा जीएसआई माथिको चाहिँ सहकार्य हो। अर्को यहाँ भएको एटिएम ह्याकिङमा कथित चिनियाहरू पनि संलग्न भएपछि चिनियाकै सहयोगमा उनीहरूलाई पक्राउ, त्यो पनि एउटा जीएसआईको चाहिँ एउटा सहकार्य हो भने अरू धेरै कुराहरू छन्। त्यसकारण यसमा चाहिँ सिधा सैनिकसँग मिलेर यसो गर्ने उसो गर्ने भन्ने कुरा चाहिँ त्यो एकदम सङ्कुचित बुझाइ हो, त्यो हाम्रो गलत बुझाइ हो।
गलत बुझाइ त भन्यौँ, तर कतिपय कुरा संयुक्त वक्तव्यमा आउनुपर्ने कुरा हामीसँग परामर्श नगरिकन समेटिए भन्ने कुरा क्या, नत्र संशय आउँदैन थियो नि त।
हो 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 त्यतिखेर हाम्रो परराष्ट्र सचिवज्यूले भिडियो रिलिज गरेरै भन्नु पर्यो। त्यो चाहिँ उहाँहरूले जवाफ दिने, त्यो के कारणले टेक्निकल कुरामा कसरी त्यो विज्ञप्तिमा आयो, आउनु नपर्ने कुरा, किनभने नेपालले सहमति नजनाएको कुरा भन्ने त्यो चाहिँ त्यो उहाँहरूको पक्ष भयो, त्यो लेभलको मैले भन्ने कुरा भएन। तर मैले यो किताब तयार गर्ने क्रममा र अगाडिदेखि जीएसआईको बारेमा मैले जति बुझेँ, जति मैले अध्ययन गरेँ अनि डकुमेन्टहरू हेरेँ, ती डकुमेन्टहरू हेर्दाखेरि त एकदमै राम्रो छ। जस्तो अघि तपाईँले अरू पनि भन्नुभएको छ, जस्तो यसैमा अर्को एउटा कनेक्टेड के गरिदिउँ भने जीसीआईको कुरा गरौँ, ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सभ्यता पहल। सभ्यता पहल भन्ने के होला भन्ने लाग्थ्यो कि मलाई, तर जब मैले त्यो डकुमेन्टहरू हेर्दै गएँ नि, हामी त सभ्यताको कुरा चाहिँ कस्तो गर्दो रहेछौँ अथवा हामीलाई पश्चिमा समाजले के सिकाएको रहेछ भने मेरो सभ्यता सुपेरियर छ, तेरो सभ्यता तल्लो छ, त अविकसित होस् भनेर माथि ल्याउने। जस्तो यहाँले नै लेख लेख्नुभयो कि आधुनिकीकरण चाहिँ पश्चिमाकरण होइन, किनभने हामी आधुनिकीकरणको रूपमा जस्तो अहिलेसम्म हाम्रो नेपाली समाजमा हाम्रा पुस्ताले, मेरा छोराछोरीले सिकेको आधुनिकीकरण चाहिँ सबै पश्चिमाकरण हो। त्यो पोसाकको पश्चिमी पोसाक, धर्म, पश्चिमा मेकअप है, अनि त्यो भाषा, भेरी गुड क्वेसन्स भन्यो भने म आधुनिक भएँ।
पश्चिमा पोसाक, पश्चिमा खाना, पश्चिमा भाषा, पश्चिमा धर्म, पश्चिमा संस्कृति, जन्मदिन मनाउनु पश्चिमा शैली होइन, सबै कुरा पश्चिमा।
तर त्यो होइन रहेछ नि त, हामी पनि त आधुनिक रहेछौँ। ऋषिमुनि कालमा 5000 10,000 वर्ष अगाडि पनि हामीले पनि थुप्रै खालका चाहिँ आविष्कार गरिसकेका रहेछौँ, अध्ययन अनुसन्धान गरिसकेका रहेछौँ, त्यसमा बहस हुनुपर्ने रहेछ। चिनले पनि कन्फ्युसियस अथवा ताओको विचार अथवा त्योभन्दा अगाडिको चिनले चिया आविष्कार गर्यो, चिनले तास आविष्कार गर्यो, चिनले चाहिँ प्रेस, मुद्रा, छाता, कपडा सबै चिनले आविष्कार गर्यो भनेपछि त्यहाँबाट आएका कुराहरू त्यो सिभिलाइजेसन रहेछन्।
मुद्रा, छाता,
त्यसकारण जस्तो हामी भनौँ न अहिलेसम्म किन अफ्रिकालाई अन्धकारको महादेश भनियो, हामीलाई किन त्यो सिकाइयो पश्चिमाले? त्यो अर्काको सिभिलाइजेसनमाथिको हस्तक्षेप होइन, किनभने उनीहरू काला प्रजातिका छन्, त्यसकारण त्यसलाई अन्धकारको महादेश भनेर सिकाइयो। अहिले त्यो भन्न पाइँदैन, त्यो विभेदकारी छ। त्यसकारण अफ्रिकनहरूको पनि त आफ्नै कल्चर छ नि, उनीहरू गीत गाउँछन्, उनीहरू नाच्छन्, उनीहरूले पनि हजारौँ वर्षदेखि कुनै खालको चाहिँ सभ्यता पछ्याइरहेका छन् भने चाहिँ चिनले के भन्छ भने सबै सभ्यताहरूको आफ्नो मूल्य मान्यता हुन्छ, सबै आफ्नो ठाउँमा उच्च छन्, सबैको सम्मान गर्नुपर्छ, तब मात्रै नेगोसिएसन हुन्छ, तब मात्रै समझदारी हुन्छ भन्छ। र यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा पनि यो कुरा जोडिएर आउँछ, किनभने सुरक्षा पहलका कुराहरू आउँदाखेरि चाहिँ सभ्यता पहल पनि स्वतः जोडिएर आउने भयो। अनि हो यो खालको भएर चाहिँ चिनले अहिले ल्याएको जस्तो जिडिआईको बारेमा भन्नै परेन, जिडिआई भनेको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेको बिआरआईसँगै यो पनि जोडिएर आयो, विकासमा साझेदारी गर्ने। चिनमा एउटा के भनाइ छ भने तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँसँग राम्रो घर छ, तर तपाईँको घरको आडैमा एउटा सानो छाप्रो छ भने तपाईँको पनि त्यो कारणले चाहिँ तपाईँको प्रतिष्ठा इज्जतमाथि आघात पर्छ। त्यसकारण त्यो छिमेकीलाई पनि धनी बनाउनुपर्छ, सिकाउनुपर्छ, उसलाई गरी खान सिकाउनुपर्छ। चिनको नीति यही हो। त्यही भएर चिन अहिले विश्वको दोस्रो अर्थतन्त्र अर्थशक्ति भयो, तर चिनका 14वटा मुलुकसँग सीमा
विश्वका सबभन्दा धेरै देशसँग सिमाना जोडिएको
जोडिन्छ। तर चीनका अधिकांश छिमेकीहरू चाहिँ आर्थिक रूपमा अथवा विकासको मापदण्डको हिसाबले पछि परेका छन्। अनि यही कुरालाई उसले चाहिँ साझेदारी गर्नको लागि GDI ल्याएको थियो। अब पछिल्लो समय त यो शासकीय सुधार भनेको भ्रष्टाचार नगर्ने, जनतालाई केन्द्रमा राख्ने, जनतालाई माया गर्ने GGI भनेर जुन चाहिँ अस्ति एसियो साङ्घाई सहयोग सङ्गठनमा सी जिनपिङले घोषणा गरेको, त्यस कारण मैले यो GGI बारेमा चाहिँ थोरै राखिरहेको छु।
जीजीआई।
त्यसको डकुमेन्टहरू पनि धेरै प्राप्त भएको छैन, मैले किताब लेख्दै गर्दा भर्खर आएको थियो त्यो, त्यस कारण त्यो डकुमेन्टलाई मैले राखेँ। त्यस कारण यी सबै कुराहरू, यी सबै पहलहरू एक अर्कामा निर्भर छन्, एउटा मात्रै जान्छ भन्ने कुरा भएन कि BRI मात्र जान्छ होइन, BRIमा GSI पनि जान्छ, GGI पनि जान्छ, GCI पनि जान्छ, सबै त्यहाँ जोडिएर जान्छ।
BRI भनेको चाहिँ यो अलि फराकिलो छाना जस्तो भयो।
विशेष गरी BRI चाहिँ आर्थिक पूर्वाधार, लगानीका कुराहरूमा र व्यापारका कुराहरूमा, अनुदानका कुराहरूमा BRI लागू भयो। किनभने यो चाहिँ परम्परागत रेशमी मार्गलाई पुनर्जीवित गर्नको लागि ल्याइएको हो। तर अरू कुराहरूमा चाहिँ जस्तो भनौँ न अब सामान्य रूपमा चाहिँ विश्वविद्यालयको बिचमा चाहिँ प्राज्ञिक आदान प्रदान गर्नु पर्यो, विद्यार्थीहरूको छात्रवृत्ति आदान प्रदान गर्नु पर्यो, पत्रकारहरू बिचमा चाहिँ एक खालको चाहिँ सहकार्य गर्नु पर्यो, तालिमहरू गर्नु पर्यो भने चाहिँ त्यो GCIमा पनि हुनसक्छ अथवा चाहिँ GSIमा पनि हुनसक्छ, अरू कुराहरूमा अथवा GDIमा पनि हुनसक्छ।
तपाईँले करिब करिब चिनिया दृष्टिकोण यसरी नै भनिसक्नुभयो होइन, GSI, GDI, GCI, GGI, BRI होइन। सन् 2008 यताको चिन, 2013 यताको चिन, अझ 13 पछाडि 18 यताको चिन भनौँ, 18 पश्चात फेरि 23 यताको चिन भन्न सकियो सी जिनपिङ फेरि नवीकृत भएर आउँदाको।
हजुर, हो, हजुर।
चिनिया दृष्टिकोण भनेको कसरी बुझ्ने हामीहरूले?
चिनिया दृष्टिकोण भनेको चाहिँ कस्तो हो भने चीन आफू त समृद्ध बन्दैछ। चीनले अहिले यो 15औं पञ्चवर्षीय योजनाको खाका तयार बनाइसक्यो। यो 15औं पञ्चवर्षीय योजनामा चाहिँ ऊ आफूलाई 2035सम्मको योजना तर्जुमा गरेको छ। 2030मै सकिन्छ 15औं पञ्चवर्षीय योजना, तर 2035सम्ममा चीन चाहिँ सम्पन्न समाजतिर अघि बढ्नेछ, मध्यम स्तरबाट विकास भएर भनेको छ। भनेपछि चीनले आफू मात्र सम्पन्न हुने होइन, चीनले अरूलाई पनि सम्पन्न बनाउने, अरूलाई पनि सँगै लिएर जाने। र त्यहाँ बारम्बार एउटा दोहोरिएको शब्द के छ भने मुलुक सानो होस् या ठुलो, मुलुक धनी होस् या गरिब, मुलुकले जुनसुकै राजनीतिक परिपाटी अँगाले पनि ती दुईटा मुलुकको उपस्थिति अथवा सम्मान समान छ भनेर यो भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित चिनिया दृष्टिकोण हो। र अहिले दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ स्थापना भयो र संयुक्त राष्ट्रसङ्घले चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा एक खालको सर्वमान्य संस्थाको रूपमा चाहिँ उपस्थिति जनाएको थियो। तर विशेष गरी डोनाल्ड ट्रम्पको पहिलो कार्यकालदेखि नै संयुक्त राष्ट्रसङ्घमाथि आक्रमण भयो अथवा निष्प्रभावी बनाउने र फेरि पुरानो मैले जे भने त्यो चाहिँ हो है भन्ने हिसाबले गएपछि चीनले चाहिँ त्यस्तो होइन।
निष्प्रभावी बनाउनु।
जस्तो WTO कुरामा जाँदाखेरि, WHOको कुरामा जाँदाखेरि संयुक्त राष्ट्रसङ्घलाई चाहिँ मियोको रूपमा मान्नुपर्छ भनेर आएको छ। त्यस कारण यो समग्र रूपमा चीनको दृष्टिकोण, चिनिया दृष्टिकोण अथवा चाइनिज पर्सपेक्टिभ भन्ने हो भने सबैलाई समान रूपमा अगाडि लिएर जाने, सँगसँगै हातेमालो गरेर जाने र सी जिनपिङले भने जस्तै यो सारा पृथ्वी एउटा डुङ्गा हो, हामी यो डुङ्गाका यात्रीहरू हौँ र यो डुङ्गा डुब्यो भने हामी सबै डुब्छौँ है, एकजना एकजना चाहिँ बाँच्ने होइन, तर डुङ्गालाई नडुबाउने कर्तव्य चाहिँ हाम्रो हो। हामी सबैले यसलाई चाहिँ सही रूपमा गन्तव्यमा पुर्याउनुपर्छ र सहकार्य गर्नुपर्छ, हातेमालो गर्नुपर्छ भन्नुभएको छ। र हरेक ठाउँमा चीनले चाहिँ सहकार्य गर्न खोज्छ। र तपाईँले गुगल गरेर हेर्नुभयो भने नि चीनले सहकार्य गरेका देशहरूमा फरक फरक राजनीतिक प्रणाली भएका देशहरू छन्। त्यहाँ कुनै उसले राजनीतिक अहिलेसम्म उसले गर्दैन, उसले चाहिँ राजनीतिक ऊ चाहिँ निर्यात पनि गर्दैन, राजनीतिक विचारलाई निर्यात गर्दैन।
पश्चिमा देशले जस्तो आर्थिक नाकाबन्दी लगाउँदैन, निर्यात गर्ने ल्याकत राखिसकेका छैन होला, नत्र भने कुनै न कुनै रूपमा यो त अब जिजिआई भनौँ, गभर्नेन्सको कुरा अमेरिकाले पनि त सिधै निर्यात गरे होइन नि त। उसले लोकतन्त्र भन्छ, तर लोकतन्त्र कस्तो, आफ्नो मोडलको लोकतन्त्र भन्छ होइन, मानवाधिकार भन्छ, आफ्नो मोडलको भन्छ, र संसारले त्यही नै मानक होला, त्यही नै आदर्श होला भन्ने ठान्छन्।
हो हो हो, यहाँ त्यही लोकतन्त्रको हो। चिन, त्योभन्दा अगाडि चिनको मानव अधिकारको कुरा गर्छु म।
चीनको लोकतन्त्र भन्ने चाहिँ के हो?
चिनले के भन्छ भने चिनले 8 वर्षमा गरेको गरिबी निवारणको मात्राको जनसङ्ख्या जर्मनीको टोटल जनसङ्ख्याभन्दा बढी छ। भनेको मान्छेलाई बाँच्न पाउने अधिकार सबैभन्दा ठुलो मानव अधिकार हो भने जस्तै अब लोकतन्त्रको कुरा गर्दाखेरि चीनमा निर्वाचन प्रणाली छ, चीनमा बहु पार्टीहरू छन्, चीनमा 8वटा पार्टी, चिनिया कम्युनिस्ट पार्टी बाहेक अरू 8वटा पार्टी पनि छन्, ती पनि सत्तामा सहकार्य गरिरहेका छन्। त्यसकारण चीनले गरेको निर्वाचन प्रणाली त अहिले होइन, लगभग लगभग 150-200 वर्ष अगाडिदेखि उसले चाहिँ निर्वाचन प्रणाली, जतिखेर मान्छेहरू चाहिँ लेखपढ गर्न जाँदैनथे त्यतिखेर एउटा बिन इलेक्सन अर्थात् सिमी मतदान जस्तो बटुका दिइन्थ्यो, यो बटुको मिस्टर ए को, यो बी को, यो मिसेस सी को भनेर दिइन्थ्यो र त्यहाँ सिमी हाल्नु पर्थ्यो। जसको बटुकामा धेरै सिमी हुन्छ उसले चुनाव जित्थ्यो। अहिलेको मतदान त्यो ढ्वाङ त्यही प्रणाली त्यहाँबाट विकास भएको। त्यसकारण चीनले अहिले मात्रै होइन, पहिलेदेखि नै लोकतन्त्र अपनाएको छ। भलै त्यो लोकतन्त्र अरू जस्तो छैन, उसको आफ्नै मौलिक छ। जस्तो के भन्ने दस्तावेजले के भन्छ भने हामी त्यस्तो लोकतन्त्र, त्यस्तो प्रजातन्त्र अथवा त्यस्तो मतदान अपनाउँदैनौँ जहाँ चुनावभन्दा अगाडि जनतालाई भरमार रूपमा आश्वासन मात्रै बाँडिन्छ, चुनावपछि जनतालाई सडकमा छोडिन्छ, बेवारिसे छोडिन्छ। हामी त्यस्तो होइन, चुनाव अगाडि र चुनावपछि पनि अर्को चुनावसम्म पनि जनतालाई सँगसँगै ल्याइन्छ र जस्तो कुनै पनि नीति बनाउनु पर्यो भने जनतामा लगेर, हरेक नीतिमा जनतामा लगेर एप्लाई गरिन्छ। जस्तो 2014 को डिसेम्बर 28 तारिक एउटा सानो एक्ट पास गरियो बेजिङमा। के गरिएको थियो भने त्योभन्दा अगाडि बेजिङका मेट्रो रेलमा 2 युवानको मात्रै टिकट लाग्थ्यो र त्यो 2 युवान भनेको अनलिमिटेड यात्रा थियो, जहाँ गए पनि एक स्टेसनमा ओर्ले पनि 2 युवान, दिनभरि घुमे पनि 2 युवान थियो। बसमा जम्मा 40 पैसा थियो। अनि त्यहाँ 2014 को डिसेम्बर 28 तारिक त्यसलाई बढाइयो। बढाएर कस्तो बनाइयो भने 2 युवानको ठाउँमा मिनिमम 3 युवानबाट सुरु भयो। त्यसपछि डिस्टेन्ट फेयर्स भनेको कति टाढा तपाईँ पुग्नुहुन्छ त्यति पैसा लाग्ने र 4, 5, 6, 7, 8 युवानसम्म लाग्ने भयो। बसको 40 पैसाबाट 1 युवान बनाइयो, बसमा पनि डिस्टेन्ट फेयर गरियो। अलिक टाढा जानुहुन्छ भने तपाईँ 1.5 युवान, 2 युवान, 2.5 युवान लाग्ने भयो। अनि यो यसको लागि उनीहरूले चाहिँ पोल गरे, भोटिङ गरे। भोटिङ गर्दाखेरि चाहिँ पैसा बढाउनुपर्छ भन्नेमा धेरै भोट पर्यो। अनि अचम्म के हो भने पैसा भाडा बढाउनु पर्छ भन्नेमा नि भोट हाल्छन् र मान्छेले त यही ठिक छ भनेर हाल्नुपर्ने, यही ठिक छ भन्नेमा नि भोट त परेको थियो, तर 40% भन्दा कम त्यसमा पर्यो, 60% जति भाडा बढाउनु पर्छ भन्नेमा पर्यो। किन त्यस्तो थियो भने बेजिङका रैथानेहरूले यो भाडा बढायो भने बाहिरका मान्छे अरू अरू सहरतिर जान्छन्, बेजिङ महँगो भएर, अनि अलिक सोफोकेसन कम हुन्छ, अलिक सहज हुन्छ भने, किनभने बेजिङमा मात्रै 3.5 करोडभन्दा बढी जनसङ्ख्या छ, नेपालको जनसङ्ख्याभन्दा बढी त बेजिङको जनसङ्ख्या छ। अनि त्यो हिसाबले भनेको भाडा बढाउने कि नबढाउने भनेर त पोल गरिन्छ भने एउटा ठुलो सार्वजनिक सरोकार राख्ने नीति ल्याउनको लागि हरेकपल्ट जनताबाट अभिमतहरू मागिन्छ, त्यो खालको लोकतन्त्र छ।
चीन अझै पनि तपाईँले चीनको लोकतन्त्र अथवा चुनाव हुन्छ, 8वटा पार्टी छन् भने पनि चीनले अहिले पनि सार्वभौम संसारले र अधिकांश देशले मानेको मानक भनिएको निर्वाचन प्रणालीमा जान ऊ अझै पनि परिपक्व भइ नसकेको हो, तयार भइ नसकेको हो।
यो प्रश्नसँग त म विमति राख्छु, किनभने अहिले नै हेरौँ न, बेलायतको लोकतन्त्र र अमेरिकाको लोकतन्त्र समान छ र जर्मनीको लोकतन्त्र अथवा चाहिँ यो डेनमार्कको लोकतन्त्र अथवा अस्ट्रेलियाको समान छ र छैन। उनीहरूकोमा कुनैमा प्रधानमन्त्री प्रणाली छ, कुनैमा राष्ट्रपति प्रणाली छ। भनेको सी जिनपिङले भने जस्तै लोकतन्त्र भनेको कोकको स्वाद जस्तो होइन, संसारभरि एउटै हुनुपर्छ भन्ने छैन, फरक हुन्छ, फरक माटो, फरक राष्ट्रमा फरक खालको प्रचलन हुन्छ। जसले जनताको सेवा गर्छ, जसले जनतालाई प्राथमिकता राख्छ, जसले जनतालाई सर्वोपरि ठान्छ, त्यही नै सबैभन्दा ठुलो लोकतन्त्र हो भनेको छ। भनेपछि जहाँ नागरिकलाई सम्पन्न बनाइएको छ भने जस्तो विश्वास दर नि चीनले गरेको रिसर्च त होइन, हार्वर्ड युनिभर्सिटीले सन् 2013 देखि 2016 सम्म एउटा रिसर्च गर्यो, सरकारमाथि कति धेरै विश्वास छ चिनिया जनताको भन्दा चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीमाथि, त्यो चाहिँ 95% भनेको 3 देखि 16 सम्म गरेको नै 13 वर्ष गरेको रिसर्च हो। त्यसमा 95% चाहिँ चिनिया जनताले चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारप्रति हाम्रो विश्वास छ र खुसी छौँ भनेर मत जाहेर गरेका थिए। न कि अमेरिकामा त्यो भनेको 37% मात्रै हो। र कुनै पनि देशमा म्याक्सिमम भएको भनेको 65% हो, नभए 50% भन्दा कम हुन्छ
त्यसलाई आलोचना गर्नेहरूले त यसो पनि भन्छन् नि, सद्दाम हुसेनले 99% मत ल्याएका थिए, कर्णेल गद्दाफीले पनि त्यस्तै समानान्तर ल्याउँथे होइन, उत्तर कोरियाका शासकहरूले पनि त्यस्तै गर्छन् होइन, अफ्रिकाका मध्यपूर्वका शासकहरू पनि चुनाव पनि गर्छन् आफ्नै मोडलको र अनुमोदन पनि त्यसरी नै हुन्छन्।
होइन। ठिक छ, त्यो छ
त्यसैले त्यो कस्तो किसिमको पद्धति हो, प्रणाली हो भन्ने विषय त प्रश्नको घेरामा उठ्ला नि।
अवश्य। यहाँ चाहिँ जस्तो सद्दाम हुसेनको चुनावमा चाहिँ सद्दाम हुसेनले गराएको छ, तर रिसर्च चाहिँ यो चाइनाले गराएको रिसर्च होइन। यो चाहिँ हामी सबैले मान्ने सबैभन्दा लोकप्रिय विश्वविद्यालयले गरेको रिसर्चको मैले उदाहरण दिएको। मैले नभए पेकिङ युनिभर्सिटीको अथवा चाहिँ फुतान युनिभर्सिटीको पनि उदाहरण दिन्थेँ होला, मैले भनेको अरूले गरेको रिसर्चको चाहिँ उदाहरण दिएको हुँ। अनि अर्को कुरो चाहिँ के हो भने जस्तो सबैभन्दा हाम्रै छिमेकी मुलुक चाहिँ लोकतन्त्रको नारा ओह्राल्ने र लोकतन्त्र अँगाल्ने मुलुक हो, अथवा स्पष्ट रूपमा भन्दाखेरि दक्षिणतिरको छिमेकी मुलुक भारत, जो लोकतन्त्रमाथि विश्वास गर्छ। तर काठमाडौँमै हेर्ने हो भने काठमाडौँका मठ मन्दिरतिर माग्ने मान्छेहरू नेपाली हुन् कि छिमेकी मुलुकका हुन्, बिहारतिरबाट आएका हुन् भनेको त्यो त्यति धेरै जनतालाई किन व्यवस्था गरेर चाहिँ कुन लोकतन्त्र हो? जनता मागिरहेका छन्, लाखौँको सङ्ख्यामा होइन करोडौँको सङ्ख्यामा जनता माग्नेछन्। भनेपछि लोकतन्त्र भनेको जनताको आधारभूत आवश्यकता पुरा गर्ने हो कि राजनीतिक प्रणालीमा आफू म चुनिएर जान्छु भनेर कथित खालको चाहिँ चुनाव गराउने हो? त्यस कारण हो यो कुरा चाहिँ चीनको प्रश्न के हो भने जनताको सेवा गर्ने हो। त्यस कारण
मैले त्यसैले त्यो चीनबाट आउने मान्छेहरू चाहिँ चिनिया अनुहारका हुँदैनन्, चिनिया भाषाबाट बोल्दैनन्, तर नेपालीहरू ठ्याक्कै चाइनिजको भन्दा पनि कडा चाइनिज भएर आउँछन्। अघि सुरुमै भने होइन के,
म त चीनमा जागिर खाने मान्छे, त्यस कारण म चीनलाई मन पर्दैन भने मन पर्दैन पनि भन्छु। चीनका कतिपय कुराहरू मलाई मन पर्दैनन्, जस्तो कहिलेकाहीँ उनीहरूको बुझाइ कमजोर छ, नेपालप्रति धेरैलाई थाहा पनि छैन, उनीहरू चाहिँ सगरमाथा हाम्रो देशको भन्छन्। मैले प्रतिवाद गरेको छु, मैले लेखहरू लेखेको छु धेरै ठाउँमा। बुद्ध भारतमा जन्मिएको भन्छन् कतिपय चिनियाहरूले, यो तिमीहरूको गलत बुझाइ भयो, बुद्ध नेपालमा जन्मिएका हुन् भनेर भन्छु। त्यस कारण त्यो छ, त्यहाँ पनि कमजोरीहरू छन्, तर यो मूलभूत विषयहरूमा चाहिँ त्यस्तो दुविधा छ भन्ने लाग्दैन मलाई। मलाई मात्रै होइन, कसैलाई पनि त्यो दुविधा छ भन्ने लाग्दैन।
चीनले उसलाई अर्को पानी ढलोका रूपमा चीन स्वतन्त्र भएको भनौँ अथवा जनवादी गणतन्त्र भएको सन् 1949 भनेको अबको करिब करिब 25 वर्षमा, 24 वर्षमा उसले
100 वर्षको यात्रा तय गर्दै
100 वर्षको यात्रा तय गर्छ र त्यसलाई चाहिँ उसले सबभन्दा ठुलो पानी ढलोका रूपमा मानेको छ। उसले मानेको कुरा मलाई त थाहा होला, तर नेपाली दर्शकका लागि के मानेको छ?
दुई शताब्दी लक्ष्य भनेर सी जिनपिङ आएपछि गरेको थियो। दुई शताब्दी लक्ष्य, दुई शताब्दी लक्ष्य भनेको 1921मा चिनिया कम्युनिस्ट पार्टी स्थापना भयो र जो एक शताब्दी पुरा भइसक्यो 2021मा, त्यो एउटा लक्ष्य। अनि अर्को चाहिँ 1949 अक्टोबर 1मा उनीहरूकै भाषामा नयाँ चीन स्थापना, जो हामीले भन्दा जनवादी गणतन्त्र चीन स्थापना, र 2049मा त्यो दोस्रो शताब्दी लक्ष्य हो। अब अहिलेको 15औं पञ्चवर्षीय योजना भर्खरै यो चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकले गरेको निर्णय अनुसार 15औं पञ्चवर्षीय योजनाले सन् 2035 सम्ममा चीन मध्यम स्तरको विकसित र सन् 2049 सम्ममा सबैभन्दा विकसित, विश्वको सबैभन्दा विकसित मुलुक बन्छ भन्दैछ। त्यसकारण यो 100 वर्ष पुग्ने अवस्थामा चीन अर्थतन्त्रको हिसाबले मात्रै होइन, अर्थतन्त्रको हिसाबले त लगभग लगभग पुग्छ, तर 1 अर्ब 41 करोड जनसङ्ख्याको सबै हिसाबले सर्वोपरि विकासको हिसाबले अनि चीनलाई देखाउने देखिने गरी जस्तो अहिले एआईको विकास भएको छ, सबै कामहरू एआईले गर्छन्।
अर्थतन्त्रले त अब 5-7 वर्षमा भइहाल्छ।
त्यो हिसाबले हेर्ने हो भने त 2049मा चीन चाहिँ सर्वोत्कृष्ट मुलुक बन्छ भन्ने मलाई लाग्छ। र मैले काम गर्ने संस्थामा अमेरिकन, युरोपियनहरू सबै छन्, उनीहरूसँग म कुरा गर्छु, तिमीहरूको देशमा त एकदम विकसित देश हो, राम्रो छ भन्दा उनीहरू के भन्छन्, हो हामीले 100 वर्ष अगाडि विकास गऱ्यौँ, त्यस कारण त्यो थोत्रो विकास हो, त्यो चाहिँ विस्थापित भइसक्यो। अब चीनले अहिले विकास गर्दैछ, त्यस कारण चीन अत्याधुनिक विकसित छ, हाम्रोमा त्यस्तो छैन भन्छन्। उदाहरणको लागि डिजिटल करेन्सी नि, डिजिटल करेन्सी चाइनामा अहिले पैसा देख्न पाइँदैन, त्यस कारण चीनमा लुटपाट हुँदैन, पेट्रोल पम्पमा लुटपाट हुँदैन, त्यो क्यासियरमा लुटपाट हुँदैन, किनभने पैसै हुँदैन त्यहाँ। तर अहिले पनि इभन सबभन्दा विकसित भनेको अमेरिकामा पेट्रोल पम्पमा अथवा चाहिँ क्यासियरमा त्यो ग्रोसरीको उसमा चाहिँ लुटपाट भइरहेको हुन्छ, किनभने त्यहाँ अझै पनि क्यासको कारोबार हुन्छ, अझै पनि आधा
सबभन्दा धेरै लुटपाट हुने पेरिस होइन, ब्रसेल्स, इटालीको रोम।
अब हो त्यसका हो यस्तै यस्तै विकास गर्दै गएर सन् 2049सम्ममा चीन एउटा चाहिँ विश्वको सर्वोत्कृष्ट मुलुक बन्ने उनीहरूले घोषणा गरेका छन्।
चीनलाई बाहिरकाले जानेर नजानेर, चिनेर नचिनेर, पश्चिमा आँखा अथवा मौलिक आँखा जसरी हेरे पनि चार पाँचवटा आलोचनाबाट त ऊ मुक्त हुन सक्दैन। त्यसको पनि उत्तर दिन पाइयो, त्यही उत्तर दिने भएरै प्रश्न सोध्न पाइयो।
अवश्य
चीन भ्रष्टाचारको मामलामा होस् अथवा अरू दृष्टिकोणले होस् असहिष्णु त हुनु पर्यो राज्य, तर अहिले पनि चीन संसारमा सबैभन्दा धेरै मृत्युदण्ड दिइने देश हो। अहिले पनि सङ्ख्यामा हरेक वर्ष 4000भन्दा बढीलाई दिन्छ, कहिले बढ्ला कहिले घट्ला होइन। संसारभरिमा 7000 मृत्युदण्ड दिने हुँदा आधाभन्दा बढी त चीनमा मात्रै पर्छन् होइन।
हजुर
यदि त्यो राम राज्य थियो, आदर्श राज्य थियो भने त्यस्ता किसिमका मान्छेहरू किन उत्पादन भए त्यही प्रणालीबाट? भ्रष्टाचारको मामलामा दशौँ लाख हरेक वर्ष कारवाही गरिरहन्छ, त्यो प्रणाली सर्वोत्कृष्ट थियो भने त्यो किन गरिरहनु पर्थ्यो? कि मान्छेको स्वभावै त्यस्तो हो भन्नु पर्यो। अर्को, निर्वाचनको सार्वभौम संसारका सबैले मान्ने खालको पद्धति प्रणाली पो त्यो मानक प्रणाली होला त, आफ्नै ढङ्गको कोका कोलाको स्वाद कहाँ एउटै हुन्छ र भन्ने उत्तर चित्त बुझ्दो हो कि होइन होला होइन। अर्को कुरा चाहिँ सबै कुरा विश्वस्तरका छन् भने त्यहाँका पढ्नलाई प्राज्ञिक उन्नयनका लागि चाहिँ युरोप अमेरिकाका होइन, हार्वर्डदेखि लिएर क्याम्ब्रिज अक्सफोर्डसम्ममा किन चिनियाहरू गइरहनु परेका अहिलेकै राष्ट्रपतिहरू पनि होइन। अनि यदि संयुक्त राष्ट्रसङ्घलाई नै मान्ने त्यही नै सार्वभौम हो भने त्यसकै समानान्तर रूपमा अरू विश्व प्रणाली विश्व संस्थाहरूमा किन ऊ अग्रसर भइरहेको होइन देखि लिएर ऊ साँच्चीकै बिआरआईदेखि लिएर अरू परियोजना चाहिँ संसारको हितका लागि हो, 140 भन्दा बढी देशमा त्यो इनिसिएटिभ छ भने त्यो आलोचना मुक्त किन हुँदैन? र फेरि तुलनात्मक रूपमा चिनिया ऋण परियोजना चाहिँ 3 देखि 5 रुपियाँसम्म 5% छ, जबकि अलि अगाडिसम्म त विश्व ब्याङ्कका, अन्तर्राष्ट्रिय मुद्रा कोषका, एसियाली विकास ब्याङ्कको 0.5%मै पाइन्थ्यो, अहिले बढेर 1.5 सम्म होला। ऊ त्यत्तिकै उदार हो, उदात्त हो भने त त्यो कुरा किन गर्दैन होला? यी विषयहरूमा उत्तर दिन सकिन्छ?
अवश्य, किन नसकिनु। मलाई बिचमा सम्झाउनु होला, किनभने प्रश्न 4-5 वटा एकैचोटि आएका छन्,
अरू मेरो प्रति प्रश्न थपिन पनि सक्छन्,
थपिन पनि सक्छन्, केही छैन। पहिलो कुरा निर्वाचन प्रणालीमा जाउँ। तपाईँले प्रश्नमा भन्नुभयो विश्वव्यापी रूपमा आधारभूत रूपमा मान्यता प्राप्त चुनाव चीनमा छैन अथवा हुँदैन भन्। अनि त्यस्तो चुनाव जस्तो उसले जस्तो ती आधारभूत रूपमा मान्यता प्राप्त चुनावका आडम्बरहरू नि, जस्तो मरेका मान्छेहरूले भोट हाल्ने, पैसामा भोट किनिने, अनि त्यसले चाहिँ सही जननिर्वाचित हुन्छन् भन्ने कुरा चीनले मान्दैन।
उसले थेग्न सक्दैन।
चीनको चाहिँ 9 लाख त उनीहरूको राष्ट्रिय जनकङ्ग्रेसका प्रतिनिधिहरू निर्वाचित हुन्छन् ग्रामीण क्षेत्रदेखि, उनीहरूको चाहिँ काउन्टी, प्रिफेक्चर, त्यसपछि प्रोभिन्सियल हुँदै माथि प्रान्तसम्म जान्छ। जम्मा 4वटा नगरपालिका केन्द्रशासित छन् अनि 5वटा प्रान्त चाहिँ स्वायत्त प्रदेश छन्। यो सबै हिसाब गर्दाखेरि चाहिँ 9 लाख जनकङ्ग्रेसका प्रतिनिधिहरू निर्वाचित भएर जान्छन् र भोट गर्ने सङ्ख्या हेर्ने हो भने संसारको सबैभन्दा धेरै जनसङ्ख्याले भोटिङमा भाग लिन्छ। त्यसकारण उनीहरूको आफ्नै ऊ छ। उनले चीनले के भन्छ, हाम्रै जस्तो भोटिङ गर भन्नेहरूलाई पनि भन्दैन, तिमीहरूको भोटिङ भएन पनि भन्दैन, तर उसले के भन्छ भने त्यस्तो खालको निर्वाचन प्रणाली हामी अपनाउँदैनौँ भन्छ। अर्को कुरो तपाईँले पहिलो प्रश्न गर्नुभएको थियो मृत्युदण्डको बारेमा।
हो, चीनले अत्यन्त कडाइका साथ नीतिहरू ल्याएको छ। अहिले चाहिँ के भन्छ भने झिँगादेखि बाघसम्म नछोड्ने यो उसमा चाहिँ भ्रष्टाचारमा भनेर। र चीनले पछिल्लो समय भनेको लगभग लगभग 10 वर्ष जति भयो रुल अफ ल, कानुनी शासन अथवा विधिको शासनलाई बढी रूपमा चाहिँ प्र्याक्टिकल्ली लागू गर्न थालेको। र उसले मृत्युदण्ड दिँदाखेरि के अपनाउँछ भने पहिलो कुरा त एकदमै ठुलो अपराध गरेको छ, राज्य स्तरमा धेरै ठुलो भ्रष्टाचार गरेको छ अथवा अरू खालका क्रिमिनल गरेको छ भने त उसले तुरुन्तै मृत्युदण्ड दिन्छ, नभए मृत्युदण्डको निर्णय त्यहाँको ठिक छ।
त्यो पनि उसको दृष्टि हो नि त, उसलाई लागेको हो के,
तर उसले मृत्युदण्ड दिँदा अर्को एउटा प्रक्रिया पनि अपनाउँछ। जस्तो के भन्छ भने 2 वर्षपछि मृत्युदण्ड दिइने भनेर अदालतले निर्णय गर्छ। त्यो 2 वर्षपछि भनेको चाहिँ सामान्य बुझाइमा उसलाई मृत्युदण्ड दिइँदैन, त्यो चालचलन हेरिन्छ र त्यसलाई आजीवन कारावासमा कन्भर्ट गर्दै लगिन्छ।
चालचलन हेरिन्छ।
पछि उसको एकदमै राम्रो हो भने ऊ चाहिँ छुटेर आउन सक्छ भन्ने पनि हो। र यसमा एकजना नेपाली पनि पर्नु भएको छ। 2 वर्षपछि मृत्युदण्ड भनेर सन् 2006मा उहाँलाई दिएको थियो। उहाँ लागु पदार्थ तस्करीमा पक्राउ पर्नु भएको थियो र उहाँलाई चाहिँ 2031तिर छोड्ने भनेर अहिले भनेको छ। त्यसकारण ठुल्ठुला केसहरूमा पनि उसले चाहिँ 2 वर्षपछि मृत्युदण्ड दिने भनेको छ। अर्को कुरो, चीनमा भ्रष्टाचार छैन भनेर चीनले कहिले पनि भनेको छैन। चिनिया दस्तावेजहरूमा पनि त्यो छ। जनमुक्ति सेनाका एकदम उच्च ऱ्याङ्कका मान्छेहरू पनि कारबाहीमा परेका छन् अनि केन्द्रीय नेताहरू पनि कारबाहीमा परेका छन्। त्यसकारण चाहिँ उसले भ्रष्टाचार छ र यसलाई हामी निर्मूल पार्ने प्रयत्नमा छौँ भनिरहेको छ। चीनबाट भागेर गएका, अरू देशमा बसेका भ्रष्टाचारमा भागेर गएका व्यक्तिहरू अथवा विभिन्न अपराधमा भागेर गएकालाई पनि फिर्ता ल्याउने र त्यसैको लागि पनि GSI, global security initiative भनेको सुरक्षाको पहल चाहिँ संयुक्त रूपमा सहकार्य भयो भने ल्याउन सकिन्छ भन्ने पनि उसको एउटा यो मापदण्ड हो। अब अरू प्रश्न चाहिँ तपाईँको फेरि मैले सम्झिनु पर्यो। मैले एउटा चाहिँ एउटा मतदानको कुरा, भोटिङको कुरा, अर्को चाहिँ
बीआरआई जस्ता परियोजनाहरूको त्यो ऋण र त्यो ब्याजको अनुपात
ऋणको हो मैले पनि सुनेको छु विश्व ब्याङ्क अथवा एडिबीको ब्याजदरभन्दा चिनिया ब्याजदर बढी छ, यथार्थ हो।
सुनेको होइन हो, यथार्थै हो।
अब अर्को कुरो चाहिँ के हो भने शर्तहरू, जस्तो नेपालको त्यस्तो विकासमा एडिबी र के अरे विश्व ब्याङ्कले लोन नै दिँदैन जहाँ चाहिँ नितान्त गरिबी उद्धार मात्रै होस्, नाफा हुनुपर्छ त्यो प्रोजेक्टबाट भनेर मात्रै उसले हेर्ने गर्छ। त्यसकारण उसका शर्तहरू चाहिँ सँगसँगै आउँछन्, कतिपय दृश्य रूपमा, कतिपय अदृश्य रूपमा। तर चीनले
त्यसो भनेर त यसलाई यो उन्मुक्ति पाइँदैन। यो प्रश्न भनेको महँगो महँगै हो, शर्तहरू विदेशी दाताले शर्त राख्छन् नै, अनुदानमा होस् ऋणमा होस् उनीहरूकै शर्त अनुसार काम हुन्छ संसारभरि नै, नत्र त आफ्नै देशले गर्नु पर्थ्यो हुन्थ्यो नि त।
होइन पर्थ्यो होला, हो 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 नि त होइन, लोन दिने मान्छेले त गाउँमा मुखियाले पनि अलिअलि शर्त त राख्छ, अब त्यो पनि हो।
चीनले पनि राख्छ शर्त, राख्छ राख्छ राख्छ।
अब अथवा त्यो हिसाबले चाहिँ त्यसलाई अब तुलनात्मक रूपमा हो हुनसक्छ।
महँगो हो सदाशयता हो भने घट्नु पर्थ्यो भन्न सक्नुपर्छ के।
अब त्यसले कतिपय कुरामा त अनुदानमा परिणत पनि गरेको छ चीनले अरू थुप्रै देशमा, तर फेरि त्यो आशा गरेर गइयो भने चाहिँ फेरि काम लागिँदैन कि लोनलाई लोनकै रूपमा लिनुपर्छ र तिर्छु भन्ने मान्यता राखियो भने मात्रै विकास गर्न सकिन्छ।
चिनियाहरूले करिब करिब समेटिए, चिनियाहरूले नेपाललाई कसरी हेर्छन्?
अरू
चिनियाहरू भनेका तीन तहका चिनियाहरू भए। एउटा नेपालसँग चासो हुने, नेपालसँग कूटनीतिक रूपमा सम्बन्ध भएर आवत जावत गर्ने, नेपाल मामलामा पढ्ने बुझ्ने हेर्ने होइन, राजनीतिज्ञदेखि कूटनीतिज्ञदेखि लिएर निजामती त्यहाँको आफ्नो प्रशासन होला, त्यो एकदमै कम छन् होइन, सयको सङ्ख्यामा मात्रै होलान्।
हजुर हजुर
उनीहरू नेपालभन्दा बढी, नेपालीले भन्दा बढी नेपाललाई चिन्लान्, त्यो बेग्लै कुरा हो। दोस्रो थरी चीनलाई प्रभावित पार्ने चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको सेनामा भएका लाखौँ मान्छेहरू जो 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 भनेको चीनको डिफ्याक्टो चीन हुन्, तिनीहरूले हेर्ने नेपाल। र तेस्रो चाहिँ 1 अर्ब 41 करोडले हेर्ने नेपाल। कसरी हेर्छन् यी तिनवटा आयामबाट?
कस्तो राम्रो प्रश्न, यो सुरुमा आएको भए अलिक बढी व्याख्या गर्नु पाइन्थ्यो होला, केही छैन। पछिल्लो समय म दुईटा घटना एकदमै चिनियाहरूले चासो राखेका घटना, एउटा सन् 2015मा भूकम्प गएर धेरै ठुलो क्षति हुँदाखेरि चिनियाहरू धुरुधुरु रोए। पार्कमा भेटेको बुढापाकाहरू त नेपालबाट होस् भन्दा रुन्थे, हामी रुँदैनथ्यौँ, तर उनीहरूलाई त्यति धेरै एउटा एक खालको आस्था, एक खालको प्रगाढता थियो।
कतिपयले त पिलेन्द्र भनेको वीरेन्द्रलाई उनीहरू बी चाहिँ पी उच्चारण गर्छन्, त्यस कारण पिलेन्द्र राजा भनेर चाहिँ त्यो वीरेन्द्र 10 पटक चिनको भ्रमण गरेको अनि त्यति महान मान्छे भनेर वीरेन्द्र सम्झिन्थे। पुवाओ फोरम स्थापना गर्ने बेलामा वीरेन्द्रको एउटा ठुलो योगदान थियो। अनि बुढा पुस्ताहरू जो चिनप्रतिको खालको लगाव थियो त्यो गर्थे। अर्को घटना चाहिँ नेपालको संसदबाट एमसीसी पास गर्ने बेलामा अत्यन्त चाहिने भन्दा धेरै चर्चा परिचर्चा हुँदाखेरि चिनमा पनि त्यसको प्रभाव पर्यो र चिनले चाहिँ नेपाल एमसीसी मार्फत चाहिँ पश्चिमा प्रभावमा गयो भन्ने चिन्ता व्यक्त बढी गरेको।
प्रभावमा गयो मात्रै होइन कि यो अमेरिकाकै एउटा 52औं राज्य बन्यो कि भने जस्तो
त्यस्तो भयो कि अथवा अमेरिकन सेना आएर तुरुन्तै बसिहाल्छ कि भन्ने उनीहरूलाई गलत प्रभाव थियो। अब यो दुईटा घटनादेखि बाहेक चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा एउटा चाहिँ त्यो यति धेरै लगाव भएका चिनियाहरू छन् जो प्रोफेसर अहिले 80 वर्ष 85 वर्षका उमेर पुगेका हामीभन्दा बढी चाहिँ प्रो नेपाली भएर उठ्ने, नेपालको बारेमा चाहिँ राम्रो व्याख्या विश्लेषण गर्ने, बचाउ गर्ने त्यस्ता छन्। अनि केही मान्छेहरू चाहिँ नेपाल एउटा सुन्दर देश, राम्रो देश, थोरै जनसङ्ख्या भएर पनि सांस्कृतिक विविधता धेरै भएको र एकदमै एकदमै चाहिँ साह्रै राम्रो सद्भाव भएको, सामाजिक सद्भाव चाहिँ एकदम राम्रो भएको देश भन्न ठान्छन् भने कतिलाई चाहिँ थाहा छैन नेपाल भनेको कहाँ हो भन्नु भने कहाँ पर्छ यो देश, अफ्रिकामा हो कि कता हो भन्न सोध्छन्। अनि केही केहीलाई यसो इन्टरनेटबाट मोबाइलमा खोलेर देखाउने, ए यो सिचाङको नजिकै रहेछ, सिचाङ भनेको उनीहरूले तिब्बतलाई भन्ने हुन्, सिचाङको नजिकै रहेछ, चोमोलोङमाको दक्षिणपट्टि रहेछ भन्ने बुझ्छन्। त्यसकारण समग्रमा नेपालको बुझाइराख्ने अथवा नेपालको अध्ययन गर्ने अथवा नेपालको बारेमा चर्चा गर्ने चाहिँ 14वटा छिमेकी मुलुकमा सबभन्दा राम्रो सम्बन्ध पाकिस्तानसँग, त्यसपछि नेपालसँग, हगि त्यो एकदमै राम्रो। पाकिस्तानसँग त उनीहरूको आइरन फ्रेन्डसिप हो, उनीहरू चाहिँ फलामै सम्बन्ध भन्छन्। नेपालसँग पनि एकदमै राम्रो, तर कहिलेकाहीँ नेपालसँग चाहिँ अलिअलि उतार चढाव हुने गर्छ। त्योदेखि बाहेक चाहिँ तर कतिपय कुरामा प्राथमिकतामा नपर्ने, जस्तो चिनियाहरू लाखौँ चिनिया विदेश भ्रमणमा जान्छन् तर नेपाललाई कम प्रायोरिटी दिन्छन्। अनि त्यस्तै गरेर नेपाललाई चाहिँ आवश्यक परेको बेला मात्रै सम्झिने कि ठुल्ठुलो प्राकृतिक प्रकोप गयो भने नि ओहो के भयो भन्ने, अरू बेला चाहिँ त्यति धेरै चासो नराखेको अथवा नबुझेको अथवा अलिक टाढा हो कि 5000 किलोमिटर जति पर्छ बेजिङबाट, त्यो हो कि भन्ने पनि लाग्छ मलाई, त्यस्तो छ।
नेपालीहरूले चाहिँ चिनलाई कसरी बुझ्दा रहेछन्?
नेपालीहरूले बुझ्ने चाहिँ तपाईँले भने जस्तो पछिल्लो समय चाहिँ नेपालीकै आँखाबाट बुझ्न थालेका छन्। अब चाहिँ अरूका आँखाबाट होइन, अरूले लेखिदिएको टेक्स्टबाट होइन, हामी आफै गएर हेरौँ भनेर। अब 7औं शताब्दीमा नरेन्द्रदेव चाहिँ यहाँबाट शरणार्थी भएर चाहिँ लासा गएर बसेका थिए भनेको त्यो खालको सम्बन्ध थियो हाम्रो। बिहेबारीको भ्रिकुटी गएकी थिइन्, 80 जना कालीगढ गएर सिचाङ तिब्बत बनाएका थिए, त्यसमध्ये अरनीको इनर मङ्गोलिया गए अनि पछि बेजिङ आए। अनि यो हिसाबले त्यो खालको राम्रो आदान प्रदान थियो, तर पछि त्यो कम हुँदै गयो विशेष कारणले। अनि अहिले आएर फेरि एकदम राम्रो सम्बन्ध, राम्रो खालको आदान प्रदान भइरहेको छ। अब नेपालीहरू पनि चिनिया भाषा पढ्ने, आफ्ना छोराछोरीलाई चिनिया भाषा पढाउने गरेपछि जनस्तरको सम्बन्ध चाहिँ मजबुत भइरहेछ। सरकार सरकार बिचमा जस्तो खालको उतार चढाव भए पनि जनस्तरको सम्बन्ध चाहिँ राम्रो छ। नेपालीहरूले चिन्ने त जुत्ता सस्तोमा बनाउने देश, मेरो किचनका सबै सामान बनाउने देश, अनि हामीलाई सस्तोमा सबै खालका आधारभूत सामग्रीहरू पूर्ति गर्ने देश भनिरहेछ। पछिल्लो समय हामी घाँस बेच्ने, भैँसीको मासु बेच्ने भनेर पनि हामी सोच्न थालेका छौँ।
तपाईँले बडा तौली तौली, किनभने यो पुस्तक र पुस्तकको नामै चिनिया दृष्टिकोण र सी जिनपिङको तस्बिर भइसके पछाडि उनीहरू बडा संवेदनशील हुन्छन्। त्यही संवेदनशीलताका कारणले तपाईँको लवज कूटनीतिज्ञभन्दा कम थिएन, होइन? नेपाली भाषामा चिनिया दृष्टिकोण बुझ्न जान्न पाइयो, अलिअलि घोचपेच पनि भयो।
खासै घोषपेच भए जस्तो महसुस गरिनँ, तर मलाई चाहिँ के लाग्यो भने म टिकाराम यात्री सरको चाहिँ 5-6 वर्षदेखि निरन्तर हो, म नेपालमा अरूको पनि हेर्छु अन्तर्वार्ता, तपाईँको मात्रै हेर्छु त म भन्दिनँ, तर तपाईँको हेर्छु। एउटा तपाईँको प्रश्न गर्ने शैली र प्रश्न गर्नुभन्दा अगाडि तपाईँले गर्ने अध्ययन अनि विशेष गरी तपाईँको एउटा आफ्नै बारेमा पनि मैले हेरेको छु, तपाईँ संस्कृत पढेर आउनुभएको छ, तपाईँको स्पष्ट उच्चारण, तर तपाईँले त्यो अङ्ग्रेजी लवज चाहिँ कहिले पनि ल्याउनुहुन्न अन्तर्वार्तामा, शुद्ध नेपाली र नेपाली पनि एकदमै स्पष्ट उच्चारण।
संस्कृत स्व अध्ययन मात्रै हो, अङ्ग्रेजी हो बरु म पढेको चाहिँ।
इभन राजेश हमालले पनि कुनै ठाउँ भन्नुभएको छ कि टिकाराम यात्रीजीको उच्चारण मलाई साह्रै मनपर्छ भनेर भन्नुभएको छ। मैले त्यो क्लिप पनि हेरेको छु। त्यसकारण त्यो तपाईँसँग भेट्न पाउनु, भेट त हाम्रो पहिले पनि भएको थियो, तर यो अन्तर्वार्तामा फेस टु फेस गर्न पाउनु बडा खुसी लागेको छ। म एउटा सामान्य मान्छे, सामान्य पत्रकार, बेजिङमा बसेर काम गरिरहेको मान्छेलाई एउटा प्राथमिकता दिनुभयो अनि यो मेरो चिनिया दृष्टिकोण किताबको बारेमा पनि भन्ने मौका दिनुभयो। यहाँप्रति र यात्री मिडियाप्रति म हार्दिक आभार प्रकट गर्दछु।
नेपाली भाषाको तपाईँले कुरा गर्नुभयो, नेपाली भाषाको म औपचारिक रूपमा नेपाली साहित्यको अथवा नेपाली व्याकरणको कहिले पनि विद्यार्थी हुन पाइनँ अथवा भइनँ, जिज्ञासु मात्रै हो। त्यसैले नेपालीका विषयमा म भन्ने गर्छु, नेपालीमा जिज्ञासा राख्ने, सिक्न चाहने, होइन, नेपाली अनुसरण गर्न चाहनेका लागि म अनुसरण योग्य, तर नेपालीका विशेषज्ञ, संस्कृतका विशेषज्ञहरूका लागि म क्षमा योग्य।
तपाईँको एउटा नेपाल र नेपालीप्रतिको लगाव चाहिँ नि नेपाली भाषा, किनभने म पनि मुख्य विषय नेपाली लिएर त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेको मान्छे, तर मलाई 5 मिनटसम्म शुद्धसँग नेपाली बोल्न आउँदैन होला, थुप्रै विदेशी शब्दहरू सापटी लिनुपर्छ। तर तपाईँले चाहिँ अब यो दिनै पछि यस्ता खालको अन्तर्वार्ता लिइरहनु भएको छ, कार्यक्रमहरू चलाइरहनु भएको छ, विदेशीसँग पनि थुप्रै लिनुभएको छ, नेपाली बोल्ने विदेशीसँग पनि, तर नेपाली भाषा एकदम नमन योग्य छ तपाईँको चाहिँ। त्यो कुरालाई चाहिँ अरू भावी पुस्ताले पनि सिकुन् भन्ने म चाहन्छु।
तपाईँको दृष्टिलाई नमन। तर मैले अघि भनिसकेँ, नजान्नेहरूका लागि अनुसरण योग्य, तर जान्नेहरूका लागि म क्षमा योग्य। यो अन्तर्वार्ता मलाई पहिलेदेखि नै इच्छा थियो कि कुनै पनि विषयमा हामीले सापेक्षित दृष्टि त राख्नुपर्छ, तर एउटै एकाङ्की दृष्टि राख्नु हुँदैन। चीनलाई जहिले पनि हामीले पश्चिमको आँखाबाट हेऱ्यौँ, हेर्छन् होइन, धेरै आलोचनाहरू आउँछन् पनि होला, त्यो आलोचनाले नै बाधे बाधे जाते तत्त्वबोध हो। तर यो यति ठुलो भइसक्यो चीन हाम्रै छिमेकमा, म जन्मिँदाखेरि त्यो तिसौँ ठुलो अर्थतन्त्र थियो, अहिले दोस्रो भइसक्यो होइन, सामरिक रूपमा पनि दोस्रो अथवा पहिलो होइन, सैन्य सङ्ख्याको दृष्टिकोणले त पहिलो, धेरै दृष्टिकोणले हामीले नजरअन्दाज गर्न नहुने, नपाइने देश हो। मैले पनि 2-3 पटक चीन जाँदाखेरि जुन अनुभूत गरेँ, अहिले तपाईँकै दृष्टिकोणबाट चिनिया दृष्टिकोण नेपाली भाषामा सुन्न पाइयो। र यो संयोग जुराउने आफै पनि मैले तपाईँलाई आमन्त्रण गर्थेँ, तर मलाई झकझक्याउने मेरा मित्र, अग्रज मित्र तीर्थ कोइराला, अग्रज पत्रकार मित्र तीर्थ कोइराला र अर्का मेरा मित्र, उमेरले मेरा अग्रज नै तर त्योभन्दा बढी मेरा मित्र भरत रिजालप्रति पनि आभार व्यक्त गर्दै तपाईँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पत्रकार चेतनाथ आचार्य। अब त लेख पुस्तकाकार रूपमा 8औं पुस्तक भइसकेपछि पत्रकार लेखक जो चाइना मिडिया ग्रुपको विदेशी विशेषज्ञका रूपमा चीनमै 12 वर्षदेखि बसिरहनु भएको छ। त्यहाँको उहाँको काम बाहेक स्व अध्ययन अनुसन्धान त छँदैछ। नेपाल आएको मेसोमा हामीले संवाद गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।